वनपर्वको तीर्थयात्रा पर्वको 135औं अध्याय पुगेकी छु। सिरियल्ली कथा भइरहेछ। हजुर सबैजना जोडिँदै जानुहोला, अति पवित्र कथाहरू है, सबैजना जोडिउँला। अब यो महाभारतको 135औं अध्याय तीर्थयात्राको सुन्दै जाउँ। यहाँ चाहिँ कर्दमिल क्षेत्र तथा तीर्थहरूको महिमा छ। रैभ्य एवं भरद्वाजका पुत्र यवक्रीत मुनिको कथा छ तथा ऋषिका अनिष्ट गर्ने सब कारण मेधावीको मृत्युको प्रसङ्ग छ। ऋषिलाई अनिष्ट गरेको कारणले गर्दा मेधावीको मृत्यु भएको प्रसङ्ग छ। अति अति पावन प्रसङ्ग छन् है। अब सबैजना फेरि पनि मेरो आज मजाले महाभारतको कथा सुन्न सबैजना जोडिनु होला। सबैलाई म स्वागत गर्छु है, सबैजनालाई स्वागत छ। ल, लोमश मुनिले यो युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ अति पवित्र कथाहरू। एषा मधुबिला राजन समङ्गा सम्प्रकाशते एतद् कर्दमिलं नामं भरतस्याभिषेचनम्। हे राजन, यो मधुबिला नदी प्रकाशित भएको छ। मधुबिला हेर्नुहोस् है, मधुबिला प्रकाशित भइराखेको छ। यसको दोस्रो समङ्गा, दोस्रो नाम चाहिँ समङ्गा, मधुबिला तीर्थको नाम। र यो कर्दमिल नामको क्षेत्र चाहिँ कर्दमिल नामको घुम्दै घुम्दै अनेक तीर्थहरू वर्णन गर्दै जाँदाखेरि अहिले कर्दमिल तीर्थमा पुग्नुभयो क्षेत्रमा, जहाँ भरतको राज्याभिषेक भएको थियो। जुन ठाउँमा चाहिँ भरतको राज्याभिषेक भएको थियो। अति पवित्र कथाहरू छन् है। हजुरहरू सबैजनालाई मैले स्वागत गरेँ। सबैजना अब मात्र हजुरहरू सबैजना जति सक्नुहुन्छ मेरो लाइभमा जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अति पवित्र कथाहरू सुन्न पाउनुहुनेछ है। अनि अलक्ष्म्या किल संयुक्तो वृत्रं हत्वा शचीपतिः आप्लुतः सर्वपापेभ्यो समङ्गायां व्यमुच्यतः। का भनिएको छ, वृत्रासुर वध गरेर शचीपति इन्द्र चाहिँ ऐश्वर्यहीन भए। वृत्रासुरलाई मारेर इन्द्र ऐश्वर्यहीन भए र त्यो समय समङ्गा नदीमा स्नान गरेर आफ्नो सम्पूर्ण पापबाट छुटकारा पाउन सके। ल हेर्नुहोस् है, पापबाट छुटकारा पाउनको लागि समङ्गा नदीको बडा महत्त्व वर्णन गरेको छ। यो समङ्गा नदी पनि भनेको छ है, दोस्रो नाम अति पवित्र नाम, यो दिव्य नाम है। हजुरहरू सबैलाई म निलो कलरको खोज्नु पर्यो। समङ्गा नदीको यस्तो दिव्य व्याख्या छ है, हजुरहरू जोडिँदै जाउँ। अब त्यसपछि एतद् विनशनं कुक्षौ मैनाकस्य नरर्षभ अदितिर्यत्र पुत्रार्थं तदन्नमपचत पुरा। हेर नरश्रेष्ठ, मैनाक पर्वतको कुक्षी भागमा यो विनशन नाम गरेको तीर्थ छ। यही तीर्थयात्राको वर्णन गर्ने क्रममा विनशन नामको तीर्थ छ। त्यहाँ पूर्वकालमा अदिति देवीले पुत्र प्राप्तिको लागि साध्य देवताको उद्देश्यले अन्न तयार गर्नुभएको थियो। ल, अन्न अदिति देवीले सन्तान प्राप्तिको लागि त्यो ठाउँमा चाहिँ त्यो विनशन नामको तीर्थमा अन्न तयार गर्नुभएको थियो। हेर्नुहोस् त कति पवित्र कथाहरू छन्। सबैलाई स्वागत छ है। एनं पर्वतराजानमारुह्य भरतर्षभा अयसस्यामसंशब्द्यामलक्ष्मीं व्यपनुच्यतः। हे भरतवंशको श्रेष्ठ पुरुष, यो पर्वतराज हिमालयमा आरूढ भएर तिमी सबको आशय फैलाउनेवाला र नाम लिनको अयोग्य आफ्नो श्रीहीनताको शीघ्र दूर भागिदिन्छ। ऐश्वर्य श्रीहीनलाई पनि भगाइदिन्छ। यस्तो अति दिव्य छ यो पर्वतराज भनेर बताउँदै हुनुहुन्छ है। त्यसमा फेरि एते कनखला राजन ऋषीणां दयिता नगा एषा प्रकाशते गङ्गा युधिष्ठिर महानदी। हे युधिष्ठिर, यो कनखल पर्वतको माला छ जुन, त्यो ऋषिको लागि धेरै प्रिय छ। कनखल हरिद्वार है, कनखलको नाम भनेपछि यो महानदी गङ्गा, कनखलको प्रसङ्ग आयो। यहाँ चाहिँ महानदी गङ्गा चाहिँ सुशोभित हुनुभएको छ। कतिपय त पुग्नु पनि भयो होला है, सबैजना पुग्नु पनि भयो होला। कनखल तीर्थ अति पवित्र तीर्थ है, हरिद्वार पावन तीर्थ, महानदी गङ्गाको समीपमा रहेकी।
सनत कुमार भगवान अत्र सिद्धिमगात् पुरा, अजमीढावगाहेनां सर्व पापै प्रमोक्षसे। पूर्वकालमा भगवान सनत कुमारले सिद्धि प्राप्त गर्नुभएको थियो, सिद्धि प्राप्त गर्नुभएको थियो। हे अजमीढ नन्दन, यस गङ्गामा स्नान गरेर तिमी सबै पापबाट मुक्त हौ। अब यी गङ्गामा तिमीले एकपटक स्नान गर भनेर कसले अराउनु भयो? लोमस मुनिले युधिष्ठिर महाराजजीलाई। यति पवित्र कथा भइरहेछ। ल हेर्नुहोस्, यस्ता तीर्थहरूको वर्णन, यो तीर्थयात्रा पर्व महाभारतको यो दुर्लभ कथा, अति दुर्लभ कथा है। सबैजना जोडिँदै जानुहोला। मेरो लाइभमा स्वागत छ हजुरहरू सबैलाई। मेरो यो च्यानललाई माया पनि गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। अति पवित्र कथा। यहाँ स्नान गर भनेर अराउनु भयो लोमस मुनिले है। अपामृदं च पुण्याख्यं भृगुतुङ्गं च पर्वतं उष्णिगङ्गे च कौन्तेय समात्यः समुपस्पृशः। कुन्ती कुमार, जलको यो पुण्य सरोवर भृगुतुङ्ग पर्वत उष्णिगङ्गा, उष्णिगङ्गा अर्को आयो तीर्थको नाम। उष्णिगङ्गा नामक तीर्थमा गएर तिमीले आफ्नो मन्त्रीसहित स्नान र आसमान गर। त्यहाँ गएर चाहिँ आफ्नो मन्त्रीसहित स्नान पनि गर र आसमान पनि गर अराउनु भयो। आश्रम स्थूल शिरसो रमणीय प्रकाशते अत्र मानं च कौन्तेय क्रोधं चैव विवर्जयः। हे थुलसी रमणीको रमणीय आश्रम, थुलसी रमणीको नाम हेर्नुहोस् त, धेरै पुराणहरूमा व्याख्या पाइन्छ थुलसीराको। थुलसी रमणीको रमणीय आश्रम शोभा छ केमा त? उष्णी गङ्गामा है। पवित्र कथा जोडिँदै जाउँ है हजुरहरू सबैजना। उष्णी गङ्गाको अति पवित्र महिमा वर्णन गरेको छ अब यहाँ। उष्णी गङ्गाको महिमा है, यहाँ अति पावन कथाहरू छन्, जोडिँदै जानुहोला। यहाँ चाहिँ थुलसिरा मुनिको आश्रम छ। त्यहाँ चाहिँ थुलसिरा मुनि पनि यो धेरै चर्चित मुनि हुनुहुन्छ, सबैले नाम सुन्छ, सबै पुराणमा चाहिँ। अहङ्कार र क्रोधलाई त्याग दिने, अहङ्कार पनि र क्रोध पनि। ईश्वरैभ्याश्रमः श्रीमान् पाण्डवेय प्रकाशते भारद्वाजो यत्र कविर्यवकृतो व्यनश्यत। हे पाण्डुनन्दन, यहाँ रैभ्यको सुन्दर आश्रम प्रकाशित भइरहेछ, रैभ्य मुनिको है। रैभ्यको कथाहरू पनि छन् यहाँ, जहाँ विद्वान भरद्वाज मुनि, भरद्वाजका पुत्र यवकृत नष्ट भएका थिए। यवकृत भरद्वाजका छोरा रहेछन् है, यवकृत भनेका चाहिँ। यवकृत मुनिको चर्चा आयो, यी चाहिँ भरद्वाज मुनिका छोरा। अति पावन कथा, जोडिँदै जानुहोला। युधिष्ठिरले भन्नुहुन्छ, कथं युक्तो भवदृषिर्भरद्वाज प्रतापवाने किमर्थं च यवक्रीतः पुत्रो नश्यत वै मुनि। हे ब्राह्मण, प्रतापी भरद्वाज मुनि कसरी योग उक्त भएका थिए त? कसरी योग परायण भएका थिए भरद्वाज मुनि? युधिष्ठिर महाराज दिव्य प्रश्न गर्नुहुन्छ। उनका पुत्र यवकृत कसरी नष्ट भए, किन नष्ट भए त? यी कथा बताउनुहोस्। तत सर्वं यथावृत्तं श्रोतुमिच्छामि तत्त्वतः किमभिर्देवकल्पानां कीर्त्यमानैर्भृशं रमे। यो सब बात म तिमी यथार्थ रूपमा म सुन्न चाहन्छु हे मुनिवर, हे देवोपम। मुनिको चरित्र वर्णन सुनेर मेरो मन बडा सुखी भएको छ। ऋषिमुनिहरूको चरित्र, ऋषिमुनिहरूका गुणगान सुन्दाखेरि हाम्रो चित्त शुद्धि हुन्छ, हेर्नुहोस्, आनन्द हुन्छ, मनमा प्रसन्न हुन्छ, खुसी लाग्छ, शान्त हुन्छ मन, हेर्नुहोस्। त्यसैले हामीले सुन्नुपर्छ साधु सन्त मुनि ऋषिहरूका तपस्वीहरूका महिमा गुणगानहरू, हेर्नुहोस् है। लोमस मुनि भन्नुहुन्छ, भरद्वाजस्य रैभ्यस्य सखायो सम्भवो सम्भवोवतु तावो सतोरिहात्यन्तं प्रियमाणावनन्तरम्। हे राजन, भरद्वाज तथा रैभ्य चाहिँ एक दुसराका परम साथी, मिल्ने साथी थिए। भरद्वाज मुनि र रैभ्य है, यो कथा पवित्र कथा आयो। जुन आश्रममा बडा प्रेम गर्थे, आश्रममा रहन्थे। रैभ्यस्य तु सुतावास्ता मर्वा वसु परावसुः आसीत् यवक्रीपुत्रस्तु भरद्वाजस्य भारतः। रैभ्यका दुईवटा पुत्र थिए है, रैभ्यका दुईटा पुत्र थिए कि त अर्वावसु र परावसु। हेर्नुहोस् है, कस्ता कस्ता नाम छन्। यी नामहरू पनि हामीले जान्नुपर्छन् है। यी कस्ता कस्ता नामहरू, यी ऋषिका नामहरू, ऋषिका पुत्रहरूका नाम, आश्रमका नाम, तीर्थका नाम है। भरद्वाज पुत्रको नाम चाहिँ यवक्री थियो, यवक्री अथवा यवकृत थियो एउटा। रैभ्य विद्वान महापथ्यः तपसी चेतरो भवते तपस्यो चाप्युतुलां कीर्ति बाल्यात् प्रभृति भारत। पुत्रसहित रैभ्य बडा विद्वान थिए, छोरासहित ती पिता बडा विद्वान थिए, परन्तु भरद्वाज केवल तपस्यामा संलग्न रहन्थे। भरद्वाज चाहिँ खालि के गर्थे? तपस्यामै रहन्थे। युधिष्ठिर बाल्य अवस्थाबाट नै दुई महात्माहरूको अनुपम कीर्ति र सब फैलिरहेको थियो। बच्चादेखि नै उनको चाहिँ कीर्ति फैलिरहेको थियो। हेर्नुहोस्, त्यति पुण्यशाली त्यो ऋषि। यवक्री पितरं दृष्ट्वा तपस्वी नमसते कृतं दृष्ट्वा च सत्कृतं विप्रैरैभ्यपुत्रै सहानघ। र हेर्नुहोस् है, जोडिँदै जाउँ। हजुरहरू सबैलाई मैले स्वागत गरेँ मेरो गार्गी चौलागा युट्युब च्यानल, यो भर्खर चल्दै गरेको च्यानल, सबैलाई स्वागत छ। एक लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है, सबैले सबै माझ पुऱ्याइदिनु होला, सेयर पनि गरिदिनु होला है सबैले। निष्पाप युधिष्ठिर, यवकृतले देखे मेरो तपस्वी पिताको सत्कार गर्दैनन्, परन्तु पुत्रसहित रैभ्यको ब्राह्मणद्वारा बडा आदर भइरहेछ, आदर हुन्छ। पर्यतप्यत तेजस्वी मन्युनाभि परिप्लुता तपस्तेपे ततो घोरं वेद ज्ञानाय पाण्डवः। यो देखेर तेजस्वी यवकृत बडा सन्तापमा परे, हेर्नुहोस् है, बडा सन्तापमा परे। अनि पाण्डुनन्दन क्रोधले आविष्ट भएर, हे पाण्डुनन्दन, त्यसपछि क्रोधले आविष्ट भएर वेदको ज्ञान प्राप्त गर्नका लागि घोर तपस्या गर्न लागे। घोर तपस्या गर्नलाई, वेद प्राप्तिको लागि। हेर्नुहोस् त, ससमिते महात्याग्नौ शरीरमुपतापयन् जनयामास सन्तापमिन्द्रस्य सुमहातपः। महातपस्वीले अत्यन्त प्रज्वलित अग्निमा आफ्नो शरीरको तपेको इन्द्रको महान सन्ताप गरिदिनु भयो। तत इन्द्रो यवकृतमुपगम्य युधिष्ठिरः अब्रवीत् कस हेतुस्तमास्थितस्य तप उत्तमम्। हे युधिष्ठिर, तब इन्द्र यवकृतको नजिक आएर बोले। हेर्नुहोस्, इन्द्रले स्वागत गरेनन्, सम्मान गरेनन्। त्यसपछि तिमी कसको लागि उच्च कोटिको तपस्या गरिरहेछौ भनेर सोधे। इन्द्रले यवकृतले भन्नुभयो, द्विजानामधीता वै वेदा सुरगणा रचिता प्रतिभान्ति तप्येहमिदं परमकं तपः। कति राम्रो श्लोक छ हेर्नुहोस् त महाभारतका यति दिव्य दिव्य श्लोकहरू म प्रत्येक श्लोक हजुरहरूलाई सुनाइरहेको छु। हजुरहरू सबैको पितृहरूको उद्धार होस् है। यो पितृ उद्धारको लागि लगाइने महाभारत जन्मेजयले परीक्षित महाराजजीको उद्धारको लागि लगाउनु भएको दिव्य कथा है यो महाभारत। अब यहाँ भन्नुभयो, देववृन्द पूजित महेन्द्र, म यहाँ उच्च कोटिको तपस्या यसको लागि गरिरहेको छु कि दुई जातिको बिना पढे सबको बिहा, दुई जातिले पढे बिना नै ज्ञान प्राप्ति हुने यस्तो कुरा बताइरहेको छु है। पढ्नु बिना नै ज्ञान प्राप्ति हुने यी दिव्य कुराहरू बताइरहेको छु। स्वाध्यायार्थं समारम्भो समायं पाकशासन तपसा ज्ञातुमिच्छामि सर्वज्ञानानि कौशिकः। हे पाकशासन इन्द्र, मेरो यो आयोजना स्वाध्यायको लागि हो, मेरो यो आयोजना आफ्नो स्वाध्यायको लागि हो। कौशिक, म तपस्याद्वारा सब कुराको ज्ञान प्राप्त गर्न चाहन्छु। म तपस्याद्वारा नै सबै कुरालाई म प्राप्त गर्न चाहन्छु। तपद्वारा, तप नै श्रेष्ठ हो नि हेर्नुहोस् है, यी धर्मका अङ्गमा सब प्राप्त गर्न चाहन्छु भन्नुभयो। कालेन महता वेदा शक्या गुरुमुखात् विभो प्राप्तुं तस्मादयं यत्नः परमो मे समास्थितः। हे प्रभु, गुरुको मुखबाट दीर्घकाल पश्चात वेदको ज्ञान हुन सक्छ। हेर्नुहोस् है, गुरुको मुखबाट धेरै समयपछि मात्रै वेदको ज्ञान हुन सक्छ। अत मेरो महान प्रयत्न शीघ्र सम्पूर्ण वेदको ज्ञान प्राप्त गर्नको लागि हो। यो मेरो सम्पूर्ण प्रयत्न चाहिँ वेदकै ज्ञान प्राप्त गर्नलाई मैले यो तप गरिरहेको छु भनेर यवक्रीतले कसलाई भन्नुभयो? इन्द्रलाई है। यो पवित्र कथा छ, जोडिँदै जाउँ सबैजना। हे प्रभु, कालेन महता त्यहाँ भन्नु इन्द्रले भन्नुभयो, अमार्ग एष विप्रर्षे येन तं यातुमिच्छसि किं विघातेन ते विप्र गच्छाधीति गुरोर्मुखाते। हे विप्रर्षे, तिमी जुन बाटोमा गइरहेछौ, जान चाहन्छौ, यो अध्ययनको मार्ग होइन, यो अध्ययनको मार्ग होइन। स्वाध्यायको समुचित मार्ग नष्ट गर्नको लागि तिम्रो नष्ट गर्नाले तिम्रो के लाभ हुन्छ? यो मार्गै होइन। अत जाऊ, गुरुको मुखबाटै अध्ययन गर, तपस्या गरेर नि काहीँ वेद प्राप्ति हुन्छ? इन्द्रले यसो भनिदिए। लोमश मुनि भन्नुहुन्छ, एवमुक्ता गतः शक्रो यवक्रीरपि भारत भूयैव करोत यतनां तपस्यामित विक्रमः। हे युधिष्ठिर, यति भनेर इन्द्र गए, यति भने इन्द्र हिँडे। तब अत्यन्त पराक्रमी यवक्रीतले पनि पुनः तपस्याको लागि घोर प्रयास आरम्भ गरे। यवक्रीतले तपस्याको लागि कठोर तपस्या आरम्भ गरिदिए। घोरेण तपसा राजन् स्तप्यमानो महत्तप सन्तापयामास भृशं देवेन्द्र मिति नः श्रुतम्। राजन त्यो घोर तपस्याद्वारा, हेर्नुहोस् है, यो यति दिव्य कथाहरू आइरहेछ, यति दिव्य कथा, सबैलाई स्वागत छ है मेरो लाइभमा, जोडिँदै जानुहोला। यति पवित्र कथा हेर्नुहोस् त, प्रातःकालमा महाभारतको तीर्थयात्रा पर्व, यति दिव्य कथाहरू छन्। सबैलाई स्वागत छ, जोडिँदै जाउँ, लाइक गर्दै जाउँ, सब्सक्राइब गर्दै जाउँ। हिन्दू सनातन धर्मका जति ग्रन्थहरू छन् म भ्याएसम्म हजुरहरू सबैलाई सुनाउने प्रयास गर्छु, जोडिँदै जानुहोला है। महाभारतका यी दिव्य श्लोकहरू भर्खर यहाँ पुगेको छु, आउँछन् दिव्य दिव्य कथाहरू, सुन्दै जानुहोला। हेर्नुहोस् है, उनले घोर तपस्याद्वारा महान तपको सञ्चय गरेर देवराज इन्द्रलाई अत्यन्त सन्तप्त गरिदिनु हो। र यो बात अब मैले सुन्नमा आएको छ, यो कुरा मेरो सुन्नमा आएको छ। तं तथा तप्यमानं तु तपस्ति ब्रह्महामुनिम् उपेत्य बलभिद्देवो वारयामास वै पुनः। अशक्योर्थ समारब्धो नैतद् बुद्धिकृतं तव प्रतिभास्यन्ति वै वेदास्तव चैव पितुस्सते। महामुनि यवक्रीतले यस प्रकार तपस्या गरेको देखेर इन्द्रले उनको पासमा गएर त्यो हटाइदिए। हेर्नुहोस्, त्यसपछि यो कार्य आरम्भ गरे कि जसको सिद्धि हुन नै असम्भव छ, त्यस्तो कार्य आरम्भ गरे। तिम्रो द्विज मात्रकोले बिना पढे कसरी, तिमीले द्विजले पढे बिना कसरी ज्ञान प्राप्त हुन्छ? होइन, नपढिकन ज्ञान कसरी प्राप्त हुन्छ त? हुँदैन। आयोजन बुद्धिसँग छैन, तिम्रो यो आयोजन तिम्रो बुद्धिसङ्गत छैन। केवल तिमीले तिम्रो पिताको नै वेदको ज्ञान हुन्छ बरु, तिम्रो पिताको नै। यवक्रीतले भने न चैतदेवं क्रियते देवराजा ममेप्सितं महता नियमेनाहं तप्स्यते घोतरं तपः। हे देवराज, यदि यस प्रकार मेरो इष्ट मनोरथको सिद्धि गरिँदैन भने म कठोर नियम लिएर अत्यन्त फेरि घोर तपस्यामै लाग्छु, म कठोर नियम लिएर म घोर तपस्यामा लाग्छु भनेर यवक्रीतले भन्नुभयो। हेर्नुहोस् है, समिदिग्नावपुकृताङ्गमङ्गं होस्यामि वा मघवंस्तन्निबोधः यदि तदेवं न करोसि कामं ममेप्सितं देवराजेह सर्वम्। हे देवराज, यदि हजुर यहाँ मेरो सारा मनोवाञ्छित पुरा गर्दैनौ भने म प्रज्वलित अग्निमा एक एक गरेर मेरो सबै अङ्ग होम दिन्छु। मेरो पुरा गर्दैनौ इच्छा भने म अग्निमा, प्रज्वलित अग्निमा एउटा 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 अङ्ग होम गरेर सखा पार्छु, सक्दिन्छु। हेर्नुहोस् है, यस्ता कथाहरू भन्नुभयो। यो कुरा अच्छी तरहले सम्झ, राम्रो कुराले तरिकाले सम्झ। लोमश मुनि भन्नुहुन्छ, निश्चयं तमभिज्ञाय मुनेस्तस्य महात्मना प्रतिवारण हेत्वर्थं बुद्ध्या सञ्चित्य बुद्धिमान् तत इन्द्र करोत् रूपं ब्राह्मणस्य तपस्विनः अनेक शतवर्षस्य दुर्बलस्य सयक्ष्मणः। हे युधिष्ठिर, ती महामुनि त्यो निश्चय जानेर बुद्धिमान इन्द्रले फेरि रोक्नको लागि बुद्धिपूर्वक कुनै विचार गरे। अब होइन, अङ्गै काटेर हवन गर्छु भन्न थालिसके यवकृतले। के विचार गर्ने, कसरी रोक्ने त? यो तपस्वी ब्राह्मण रूप धारण गरेर उसको उम्र 100 वर्षको थियो। यक्ष्माको रोगी दुर्बल देखाइदिन्थ्यो, रोगी पनि छ, दुर्बल छ। यवकृतस्य यत् तीर्थमुचितं शौचकर्मणि भागीरथ्यां तत्र सेतु बालुकाभिश्चकारसः। गङ्गाको जुन तीर्थमा यवकृत मुनि स्नान गर्नुहुन्थ्यो, हेर्नुहोस् है, गङ्गाको जुन तीर्थमा यवकृत मुनि स्नान गर्नुहुन्थ्यो त्यसैमा ब्राह्मण देवता बालुवाद्वारा पुल बनाउन थाले। पुल बनाउन थाले अब तपस्या गरेको ठाउँमा। यदास्य वदतो वाक्यं न सचक्रे द्विजोत्तमा बालुकाभिस्ततः शक्रो गङ्गा समभिपूरयन्। द्विजश्रेष्ठ यवकृतले जब इन्द्रले भनेको मानेनन्, यवकृतले जब इन्द्रले भनेको मानेनन् तब त्यो बालुवाबाट गङ्गालाई भर्न थाले। ल हेर्नुहोस् है, यस्ता कथा पो आयो त, यता अति पवित्र कथा छन् है, जोडिँदै जानु होला। बालुवा भर्न थाले। त्यसपछि बालुका मुष्टिमनिशं भागीरथ्यां व्यसर्जत सेतुमभ्यरवच्छक्रो यवकृतं निदर्शन। त्यसपछि निरन्तर एक एक मुठी बालुवा गङ्गामा छोड्न थाले। निरन्तर एक मुठी बालुवा ल्याउने, गङ्गामा छोड्ने। त्यसपछि यस प्रकार यवकृतले देखे कि पुल बाँध्नको कार्य अब आरम्भ गरे है इन्द्रले, त्यो देखे है। तं ददर्श यवकृतो यत्नवन्तं निबन्धनी प्रशंसा च वृद्धि वाक्यमिदं स मुनिपुङ्गवः। मुनि यवकृतले देखे ब्राह्मण देवता पुल बाँध्नको लागि बडा यत्नशील छन्, ब्राह्मण देवता पुल बाँध्नको लागि बडा यत्नशील छन्। तब उनले हाँस्दै यस प्रकार भने, यस प्रकार हाँस्दै भने, तं ददर्श यवकृतो यत्नवन्तो निबन्धनी प्रशंसा च ब्रवीति वाक्यमिदं स मुनिपुङ्गवः। मुनिले यवकृतलाई देखे, मुनिवर यवकृतले देखे ब्राह्मण देवता पुल बाँध्नको लागि बडा यत्नशील छन्। उनले हाँस्दै यस प्रकार भने, किमिदं वर्तते ब्रह्मण किं च तेह चिकीर्षितं यतीव हि महान यत्न क्रियते यं निरर्थकः। हे ब्राह्मण, यो के हो, के गरिरहनु भएको छ हजुर, के गर्न चाहनुहुन्छ? हजुरको प्रयत्न महान गरिरहनु भएको छ, प्रयत्न धेरै गरिरहनु भएको छ, यो परन्तु यो सबै व्यर्थ हो भन्दैन भयो इन्द्रले। हेर्नुहोस् त हजुरहरू सबैलाई मैले स्वागत गरेँ है मेरो गार्गी चौलागा युट्युब च्यानल। हजुर सबैले माया गरिदिएर एक लाइक गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिँदै जानुहोला। अति पवित्र कथा आएको छ यो तीर्थयात्रा पर्व, यवकृत भरद्वाज मुनिका पुत्र र यहाँ इन्द्रको चरित्र संवाद छ, अति पावन कथाहरू छन्, जोडिँदै जानुहोला। यति दिव्य कथाहरू हजुरहरू नगुमाउनु होला है, जोडिँदै जानुहोला, भर्सक सबैजना जोडिँदै जानुहोला। यति पवित्र दिव्य कथाहरू भइराखेको छ है, सबैलाई स्वागत छ। भन्न थाल्नुभयो यवकृतले, यो सबै तिम्रो त व्यर्थ हो, जे जे गरेको छ यो सबै व्यर्थ छ। इन्द्रले भने, बन्दिसे सेतुना गङ्गा सुखपन्था भविष्यति क्लिश्यते हि जनस्तात तरमाणा पुनः पुनः। तात, म गङ्गाजीमा पुल बाँधुला, म गङ्गाजीमा पुल बाँधुला, यसबाट पार भएपछि सुखद मार्ग बन्छ, सुखद मार्ग बन्छ। किनकि पुल नभएपछि यताउति जान आउनको लागि त बार बार तैरिनको लागि कष्ट छ भन्नुभयो इन्द्रले। हो नि भन्दा त यवकृतले भन्नुहुन्छ, नायं शक्यस्त्वया बद्धुं महानोघस्तपोधन अशक्यात् विनिवर्तस्य शक्यमर्थं समारभः। हे तपोधन, यहाँ अगाध जलराशि भरिएको छ, अगाध जलराशि छ, तिमी पुल बाँध्न सफल हुन सक्दैनौ, धेरै पानी छ, यो मुठी मुठी बालुवा हालेर कसरी पुल बाँध्न सक्छौ, यो त असमर्थ छौ, सक्दैनौ। इन्द्रले भन्दै हुनुहुन्छ, यहाँ यवकृतले भन्दै हुनुहुन्छ, सक्दैन, यसैले यो असम्भव कार्यमा तिमी हात नहाल, यो कार्यमा छोडिदेऊ, तिमी यो कार्य गर्न छोड भन्नु यवकृतले इन्द्रलाई। हेर्नुहोस् है, यस्ता यस्ता कुराहरू भइराखेका छन् यवकृतको इन्द्रको। फेरि इन्द्रले भन्नुभयो, यथैव भवता चेदं तपो वेदार्थमुद्यतम् अशक्यं तद्वदस्माभिरयं भारः समाहितः। हे मुनि, जसरी आफ्नो बिना पढेर ज्ञान प्राप्त गर्नको लागि तिमी तपस्या गरिरहेछौ, बिना नपढिकन तिमी ज्ञान प्राप्त गर्नको लागि तिमी पढिरहेछौ, त्यो जुन असफलता, यो सफलताको सम्भव छैन, यो असम्भव छ। उसै प्रकार म पनि पुल बाँध्नको लागि भार उठाइरहेको छु। हेर्नुहोस् त, यवकृतले पढे बिना जसरी ज्ञान प्राप्त गर्न लाग्नु भएको छ, त्यसै गरी म पनि अब यसै गरी पुल बाँध्न तयारी छु। यवकृतले भन्नुभयो, यथा तव निरर्थोऽयमारम्भस्त्रिदशेश्वरः तथा यदा ममापीदं मन्यसे पाकशासन क्रियतां यद् भवेत् शक्यं त्वया सुरगणेश्वरः वरांस मे प्रयच्छन्यान् यैरन्यान् भवितास्यति। हे देवेश्वर, हे पाकशासन, यवकृत भन्दै हुनुहुन्छ, जसरी हजुरले पुल बाँध्नको आयोजना व्यर्थ गर्नुभयो, उसै प्रकार मेरो यो तपस्या पनि हजुर निरर्थक मान्नु भएको छ। त यो कार्य गर्न जो सम्भव छ, यो उत्तम वरदान दिनुहोस् न त। जुन कार्य गर्न मलाई सम्भव छ त्यो चाहिँ वरदान दिनुहोस् न त, सम्भव हुने वरदान दिनुहोस्। म दोस्राको बढाएर म प्रतिष्ठा प्राप्त गर्न सकौँ, मलाई त्यो वरदान दिनुहोस् न त। इन्द्रले भन्नुभयो, हेर्नुहोस् है, यहाँ यवकृतले भन्नुभयो। अब लोमस मुनि भन्नुहुन्छ, यहाँ हेर्नुहोस् है, अति पवित्र कुराहरू आइरहेछ है। तस्मै प्रादात् वरानिन्द्र उक्तवान् यान महातपः प्रतिभासन्ति ते वेदा पित्रा सह यथेप्सिताः। यस्यान्यत् काङ्क्षसे कामं यवकिर्गम्यतामिति यलब्धकामः पितरं समेत्याथेदमब्रवीत्। हे राजन, इन्द्रले महातपस्वी यवकृतको कथन अनुसार वर दिँदै भने है, वर दिँदै इन्द्रले भने, तिम्रो पितासहित तिमी वेदको यथेष्ट ज्ञान प्राप्त गर, तिम्रो पितासहित यथेष्ट ज्ञान प्राप्त गर। साथै अर्को पनि तिम्रो कामना पूर्ण हुन्छ कि जो तपस्या छोडेर आफ्नो आश्रममा फर्केर जाऊ। अब तिमी यस प्रकार पूर्ण काम भएर यवकृत आफ्नो पिताको पासमा गएर यस प्रकार बोले। यवकृत हेर्नुहोस् है, अब के गर्ने, पितासँग ज्ञान लियो भन्नुहुन्छ इन्द्र। यवकृत भन्नुहुन्छ, प्रतिभासन्ति वै वेदा मम तातस्य चोभयो अतिचान्यान् भविष्यावो वरालब्धास्तदात्मया। पिताजी, हजुरको मलाई यो दुई सम्पूर्ण वेदको ज्ञान होस्, हजुरको र मलाई दुईलाई नै यो सम्पूर्ण वेदको ज्ञान होस् र साथ नै हामी दुवै दोस्रो उच्च स्थितिमा पुगियोस् र एक बार मैले त्यो प्राप्त हजुर प्राप्त गर्नु पर्यो। भरद्वाज मुनि भन्नुहुन्छ, दर्पस्ते भविता तात वरां लब्धा यथेप्सितानि सदर्प पूर्ण कृपणः क्षिप्रमेव विनंससि। हे छोरा, यस तर मनवाञ्छित फल प्राप्त गर्नको कारण तिम्रो मनमा अहङ्कार उत्पन्न हुन्छ र मनले इच्छा गरेको फल प्राप्त गर्न तिम्रो मनमा अहङ्कार उत्पन्न होला, अहङ्कार उत्पन्न होला। अहङ्कारयुक्त भएपछि तिमी कृपण भएर शीघ्र नै फेरि नष्ट हुनेछौ भन्नुभयो भरद्वाज मुनिले। हेर्नुहोस् है, ज्ञान सिक्न इच्छा छ, कतै वातावरण मिलाएको छैन। हेर्नुहोस् त कस्तो छ त यहाँ यवकृत मुनिलाई है, यति दिव्य कथा छ। अत्राप्युदाहरन्ति मा गाथा दैवरुदारिता मुनिरासित पुरा पुत्र बालधिर्नाम वीर्यवान। यो विषयमा विज्ञजन देवताहरूले बताएको एउटा गाथा बताउनुहुन्छ, एउटा दिव्य गाथा छ। प्राचीन कालमा बालधी नामका एक प्रसिद्ध शक्तिशाली मुनि थिए। प्राचीन कालमा सपुत्र शोक दुर्विघ्नस्तपस्तेपि सुदुष्करं भवेन् मम सुतोर्मर्त्यः इति तं लब्धवांससः। उनले पुत्र शोकबाट सन्तप्त भएर अत्यन्त कठोर तपस्या गरे। हेर्नुहोस् है, बालधी नाम गरेका एउटा मुनिले तपस्याको उद्देश्य थियो कि मलाई देवोपम देव जस्तो छोरो होस्, देवता जस्तो छोरो होस् भन्ने उद्देश्य थियो। आफ्नो अभिलाषाको अनुसार बालधीको एउटा पुत्र पनि प्राप्त भयो। उनको इच्छा अनुसार एउटा छोरो पनि उनको प्राप्त भयो। हेर्नुहोस् है, यति पवित्र कथा छ, यति दिव्य कथाहरू छन्। घाम लाग्यो, म अलिकति यता सर्छु है, म घाम परेर।
हेर्नुहोस्, यस्ता कथाहरू छन्, अति पवित्र कथाहरू, जोडेर जाउँ है। अति पावन कथाहरू, सबैजना नछुटिनु होला। पूर्वकालका कथाहरू अति पवित्र कथा। घामले डिस्टर्ब गर्यो। ल हेर्नुहोस्, अति पुण्यमय कथाहरू छन्, यहाँ जोडिँदै जाउँ। को रहेछन् त? बालधि नामका एक तपस्वी रहेछन्। उनले तपस्या गरेछन् के को लागि त? सन्तान प्राप्तिको लागि। देवोपम भनेको देवता जस्तो छोरो होस् भन्नको लागि तपस्या गरे। त्यसपछि छोरो पनि भयो। तस्य प्रसादो वै देवो वै कृतो न त्वमरै समः नामर्त्यो विद्यते मर्त्यो निमित्तायुर्भविष्यति। देवताले उनीमा कृपा अवश्य गर्नुभयो, परन्तु उनको पुत्रको देवतुल्य चाहिँ बनाएनन्। छोरो चाहिँ हो, छोरो देवतुल्य चाहिँ भएन। वरदान दिँदै यो भने कि मरण धर्म मनुष्य पनि कहिल्यै देवताको समान अजर अमर हुन सक्दैन। मर्ने मान्छे कहिले पनि देवता समान अजर अमर हुन सक्दैन। सक्छ त? सक्दैन। यो आयु निमित्त कारण, यो आयुकै यो बसमा छ यो भनेर भने। बालधीले भने यथेमे पर्वता सस्वतिष्ठन्ति सुरसत्तमा अक्षयास्तन्निमित्तं मे सुतस्यायुर्भविष्यति। कति राम्रा प्रसङ्गहरू छन् है हजुर। सबैजना जोडिँदै जानुहोला। यी प्रसङ्गहरूलाई सुन्न चाहिँ हजुरहरू नभुल्नुहोला, जोडिँदै जानुहोला। भर्सक सबैजना जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानललाई अति माया गरिदिनु होला है। माया गरेर एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो च्यानलको रहस्य के रहेछ, के उद्देश्य रहेछ, पछि भएपछि हजुरहरूले बुझ्नुहुन्छ, अहिले बुझ्नुहुन्न। जोडिँदै जाउँ पहिला है। सबैलाई स्वागत छ। सबैलाई दिव्य कथा महाभारतको तीर्थयात्रा पर्वको यति दिव्य कथाहरू आइरहेछ, हेर्नुहोस् है, अति दिव्य छ। हेर्नुहोस्, बालधीले भन्नुभयो, हे देवर, जसरी यो पर्वत सदा अक्षय भावले खडा रहन्छ, त्यसै गरी मेरो पुत्र पनि सदा अक्षय नै बनिरहन्। पर्वत जसरी अक्षय छ, सधैँ रहिरहन्छ, त्यस्तै गरी मेरा छोरा पनि अक्षय हुन् भन्न थाल्नु। यो पर्वत नै उसको आयुको निमित्त होस् र जब तक यो पर्वत यहाँ बनिरहन्छ तब तक र मेरा पुत्रहरू पनि जीवित रहन् भनेर बालादीले भन्नुभयो। हेर्नुहोस् है, यो कथा चाहिँ कसले ल्याएको त? इन्द्रले। यहाँ कसले? भरद्वाज मुनिले यवकृत मुनिलाई आफ्नो छोरालाई बताइरहनु भएको छ है। भरद्वाज उवाच तस्य पुत्रस्तदा जाज्ञे मेधावी क्रोधनस्तदा सतश्रुत्वा करोद दर्प ऋषिं शैवावमन्यतः। हे यवकृते, त्यसपछि बालादीको पुत्रको जन्म भयो, त्यसपछि बालादीको छोरोको जन्म भयो, जो मेधायुक्त हुनाको कारण मेधावी नाम राखे। ल, बालादीको नाम के रहिदियो? मेधावी भन्ने नामले विख्यात भए। स्वभावले बडा क्रोधी, हेर्नुहोस् त, मेधावी छन्, बुद्धि चाहिँ नाम चाहिँ स्वभावले चाहिँ बडा क्रोधी। अनि आफ्नो आयुको विषयमा देवताको वरदानको कुरा सुनेर मेधावी घमण्ड भरियो। मेधावीले बडा घमण्ड भरिएर ऋषिको अपमान गर्न थाले। ऋषिको अपमान भएन है, बडा घमण्डले कस्तो गराइदिन्छ, व्यक्तिलाई एकैछिनमा पतन गराइदिन्छ। विकुर्वाणो मुनीनां च व्यचरन् समहीमिमाम् आससाद महावीर्यं धनु साक्ष्यं मनीषिणाम्। यति कुरा होइन कि ऋषि मुनिले सन्तानको उद्देश्यले नै यो पृथ्वीमा विचार गरिरहेथे। हेर्नुहोस् है, एक दिन मेधावी महान शक्तिशाली एवं मनीषी धनुषाक्षको पासमा गए। धनुषाक्ष, कस्ता कस्ता नाम छन् ऋषिका नाम। मेधावी चाहिँ एक दिन मनीषी कहाँ जानुभयो? धनुषाक्षको बसमा जानुभयो। ल है, मेधावी ऋषि कसका छोरा रहेछन् बुझ्नुहोस् त? बालाधिका है, बालाधिका छोरा मेधावी। यी ऋषिको नाम पनि आउँछ। मेधावी ऋषिको नाम धेरै पुराणहरूमा उल्लेख छ है, धेरै छ, वर्णन छ। धनुषाक्ष मुनिका पासमा गए ती मेधावी, अहङ्कार बढ्यो। तपस्यापचक्रे मेधावी तं ससाप सवीर्यवान् भव भस्मेति चोक्त स न भस्म समपद्यतः। उनको तिरस्कार गर्न लागे। हेर्नुहोस् है, तपोबल सम्पन्न ऋषि धनुषाक्षले उसलाई श्राप दिँदै भने, अरे तँ जलेर भस्म होस्। हेर्नुहोस् है, कसले श्राप दिए? धनुषाक्षले चाहिँ मनीषी मेधावीलाई त जलेर भस्म खरानी हुनु परोस् भनेर श्रापले एकैछिनमा श्राप दिए, जलेर भस्म हुनु परोस् भनेर। यति भने पनि ऊ भस्म भएन। हेर्नुहोस् है, मेधावी भस्म भएन। धनुषाक्षस्तु तं दृष्टा मेधावी नमनामयं निमित्तमैष महाशैर्भेदयामास वीर्यवान। शक्तिशाली धनुषाक्षले ध्यानमा देखे कि मेधावी रोग एवं मृत्यु रहित पो रहेछन्। मेधावी ऋषिलाई बुझ्नुहोस् है, मेधावी ऋषि चाहिँ रोग र मृत्यु रहित ऋषि रहेछन्। श्राप पनि लागेन। तत्क्षणमै तिमी भस्म हुनु परोस् भनेर श्राप दिँदा पनि उनी भस्म पनि भएनन्, नाश पनि भएनन्। उनको आयुका निमित्तभूत पर्वतको उनले भैँसीद्वारा विदीर्ण गरे। अब भैँस बनेर सारा पर्वतलाई विदीर्ण बनाएर चूर्ण बनाउन थाले। सनिमित्ते विनष्टे तु ममार सहसा शिशु तमृतं पुत्रमादाय विललाप ततः पिता। निमित्तको नाश भएर पनि मुनिकुमार सहसा मृत्यु भएन। मृत्यु नभएपछि त्यसपछि उनका पिता मरेका पुत्रलाई लिएर अत्यन्त विलाप गर्न लागे। के गर्न थाले त भन्दा निमित्तको नाश भए पनि मुनिकुमार सहसा मृत्यु, अनि त्यसपछि चाहिँ के भइदियो त भन्दा मृत्यु भएछ। त्यसपछि उनका पिता पुत्रलाई लिएर अत्यन्त विलाप गर्न थाले, छोरालाई लिएर। लालप्यमानं तं दृष्ट्वा मुनय परमार्थवते ऊचुर्वेदविदः सर्वे गाथां यां तां निबोध मे। हेर्नुहोस् है, अधिक पीडित मनुष्यको समान उनले विलाप गरेको देखेर समस्त वेदवेत्ता मुनिहरू एकत्र भएर जसको गाथाको गान गर्न लागे। सबै जम्मा भए मुनिहरू अनि उनको गाथाको गाना गर्न लागे। हेर्नुहोस्, म बताउँदछु सुन। नदृष्टमर्थमत्येतु मीसोमर्थ्य कथञ्चन महिषैर्भेदयामास धनुषाक्षो महीधरान्। मरण धर्म मनुष्य कुनै तरले दैवको विधान उल्लङ्घन गर्न सक्दैन। मरण धर्म मनुष्य कुनै प्रकारले दैवको विधानलाई उल्लङ्घन गर्न सक्दैन। त्यस्तै धनुषाक्षले उस बालकको आयुका निमित्त पर्वतको भैँसद्वारा नै भेदन गरिदिए। हेर्नुहोस् है, भैँसीद्वारा। एवं लब्धा वरान् बाला दर्पपूर्ण तपस्विनः क्षिप्रमेव विनक्ष्यन्ति यथा नश्यात् तथा भवान्। यस प्रकार बालक तपस्वी वर पाएर घमण्डमा भरिए है, वर पाए अनि घमण्ड बढ्यो, अहङ्कार बढ्यो र आफ्नो दुर्व्यवहारको कारण शीघ्र नै नष्ट भए। उनको नमर्ने थियो तर व्यवहार दुर्व्यवहारले आफै मरिए, नासिए। तिम्रो यो अवस्था नहोस् कि यसलाई सावधान म गरिरहेको छु भन्दै हुनुहुन्छ। सैरैभ्यो महावीर्य पुत्रौ चास्य तथा विधौ तं तथा पुत्र नाभेसी तथा कुर्यन्यतन्द्रितः। तब रैभ्य मुनि महान शक्तिशाली थिए है। रैभ्य मुनिको कथा धेरै आउँछ। उनको दुई पुत्र पनि उनको समान छोरा थिए, रैभ्यका दुईटा छोरा है, अगाडि बताएँ। रैभ्य मुनिको पास कदापि तिमी नजानु, आलस्य छोडेर यसको लागि सदा प्रयत्नशील तिमी रहिरहनु। सही क्रुद्धं समर्थास्तं पुत्र पीडयितुं रुषा रैभ्यश्चापि तपस्वी च कोपनश्च महान ऋषि। ए छोरा, तिमी सावधान गर्नको कारण यो हो कि शक्तिशाली तपस्वी महर्षि रैभ्य बडा क्रोधी छन्, रिसाहा छन्। उनी कुपित भएर रोषमा तिमीलाई पीडा दिन सक्छन्। रिसायो भने त ऋषिले सर्वस्व गरेर पीडा दिन सक्छन्। यवक्रीतले भन्नुभयो, एवं करिष्ये मां तात कार्षि कथञ्चन यथा हि मे भवान् मान्यस्तथा रैभ्य पिता ममः। पिताजी, म यस्तो गरौँला कि हजुर कुनै तरहले मनमा सन्तापै नगर्नुहोस्। यवक्रीतले भरद्वाजलाई भने, जस्तो हजुर मेरो माननीय हुनुहुन्छ उस्तै रैभ्य पनि मेरो लागि पिता समान नै हो भने यवक्रीतले है। लोमस भन्नुहुन्छ, उक्ता स पितरं लक्ष्मणं यवक्रीर कुतो भय विप्रकुर्वन् ऋषिनन्यान् तुष्यत परया मुदा। युधिष्ठिर पिताले जब यति मिठो पिताबाट मिठो कुरा सुनेर यवक्रीत निर्भय विचरण गर्न लागे। दोस्रो ऋषिले सताउनमा उनलाई अधिक सुख मिल्थ्यो, अरू ऋषिलाई सताउनमा धेरै सुख मिल्थ्यो। त्यो गरेर उनी बहुत सन्तुष्ट भएर रहन्थे भन्ने प्रसङ्ग चाहिँ यो 135औं अध्यायमा छ।
महाभारतको वनपर्वको तीर्थयात्रा पर्वको 135औं अध्याय। हजुरहरू सबैलाई मैले स्वागत गरिरहेको छु है। जोडिँदै जाउँ। यस्तो पवित्र कथा, पुण्यमय कथा, यो अमूल्य समय पनि है हजुरहरू सबैले जति दिनुभएको छ सबैलाई स्वागत छ। प्रेम गरेर मेरो यो युट्युब च्यानललाई, गार्गी चलक युट्युब च्यानललाई श्रद्धाले प्रेम गरेर, माया गरेर एक लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला है। अब म अर्को अध्यायमा जान्छु। पवित्र कथा म भ्याए जति म आफूले सकेसम्म हजुरहरू समक्ष म सेयर गर्छु। मेरो लाइभलाई पनि सेयर गरिदिनु होला है, सबैमा पुऱ्याइदिनु होला। अब यो 136 अध्यायमा चाहिँ यवक्रीतको रैभ्य मुनिको पुत्रका साथ व्यभिचार है, व्यभिचार, रैभ्य मुनिको क्रोध उत्पन्न, राक्षसको द्वारा उसको मृत्यु, यी कथाहरू छन्। पवित्र कथा जोडिँदै जाउँ, सुन्दै जानु होला। यति ज्ञान हुन्छ यो महाभारतका कथाले, स्वयं आफूलाई पनि ज्ञान हुन्छ, अरूलाई पनि ज्ञान हुन्छ। बाँड्दै जाउँ। हजुर सबैले सेयर पनि गरिदिनु, एक लाइक गरिदिनु होला है। जोडिँदै जाउँ पवित्र कथाको लागि। अति पावन कुराहरू यहाँ भइरहेछ। लोमश मुनि भन्नुहुन्छ, सङ्क्रम्यमानस तदा यवक्रीरकुतो भय जगाम माधवे मासी रैभ्याश्रम पदम प्रति। यही दृष्टिले उनको दिन त्यो दिन यवक्रीत सर्वथा भयशून्य भएर चार दिशा चक्कर लगाएर घुमे, चारै दिशा। एक दिन वैशाख मासमा त्यहाँ रैभ्य मुनिको आश्रममा गए। हेर्नुहोस् है यवक्रीत मुनि। त्यसपछि सददर्शाश्रमे रव्ये पुष्पित द्रुमभूषिते विचरन्ति स्नुषां तस्य किन्नरीमिव भारत। हे भारत, त्यो आश्रममा वृक्षका श्रेणी सुशोभित भएको थियो, अत्यन्त रमणीय त्यस्तो आश्रममा पुगे। आश्रममा रैभ्य मुनिका पुत्रवधु किन्नरी, हेर्नुहोस् है, छोराका पत्नी किन्नरीका समान विचरण गरिरहेका थिए। आफ्ना ती रैभ्य मुनिकै पुत्रवधु आफ्ना किन्नरीका समान विचरण गरिरहेका थिए। त्यो यवक्रीतले देखे है, यस्तो देखे। यवक्रीतमुवाचेदमुपातिष्ठस्य सामिनी मामिति निर्लज्जो लज्जया युक्तां कामेन हृतचेतना। देख्दै कामदेवको वशीभूत भएर आफ्नो विचार शक्ति हरायो। हेर्नुहोस्, कामको वशमा परेपछि मान्छेको विचार सकियो, विचार शक्ति हराउँछ, सोच्ने शक्ति हराउँछ, बुद्धि नाश हुन्छ। हेर्नुहोस् है। अनि लजाती भई त्यो मुनिले वधुबाट निर्लज्ज भएर बोले ती मुनि, हेर्नुहोस् है यवक्रीत मुनि, हे सुन्दरी, तिमी त मेरो सेवामा उपस्थित हौ न, मेरो सेवा गर। हेर्नुहोस् त, यस्तो भन्ने हो त। त्यसपछि सा तस्य शीलमाज्ञाय तस्मात् शापाच्च बिभ्यति तेजस्वितां च रैभ्यस्य तथेत्युक्ता जगामह। यवक्रीतको शील स्वभाव जानेर, हेर्नुहोस् है, यवक्रीतको शील पनि जाने, स्वभाव पनि जाने, अनि उसबाट सापको डराएर, श्राप होला फेरि भनेर डराएर उनी रैभ्य मुनिको तेजस्विताको पनि स्मरण थियो फेरि उनलाई, बहुत अच्छा भनेर उसको पास नै आइन् ती बुहारीलाई। हेर्नुहोस् है, एत एकान्त मुनिन्नीय मज्जयामास भारत आजगाम तदा रैभ्य सोमाश्रमरिन्दमः। शत्रु विनाशन भारत, यवक्रीतले जब एकान्तमा जो लिएर गएर पापको समुद्रमा डुबाइदिए, हेर्नुहोस् है, ती पुत्रवधुलाई उसका साथ रमण गरे। यतिकी रैभ्य मुनि आफ्नो आश्रममा आए। यतिकी रैभ्य मुनि आफ्नो आश्रममा आए। यसैमा यत्तिकैमा रुदन्ती च स्नुषा दृष्टा भार्यमार्तां परावसो शान्तयं लक्ष्मया वाचा पर्यपृच्छत युधिष्ठिरः। उनी आएको देखेर मेरो पुत्रवधु एवं परावसुकी पत्नी आर्तभावले रोइरही। युधिष्ठिर यो देखेर, हे युधिष्ठिर, रैभ्यले मधुर वाणीद्वारा उसलाई सान्त्वना दिँदै रोकेर कारण सोधे, किन रोएको? शुभ लक्षणा बहुले यवक्रीतले गरेको साह्रै कुरा आफ्नो ससुराको सामु बताइदिए। ल हेर्नुहोस् है, अब के हुन्छ विचार गर्नुहोस् है। जोडिँदै जानुहोला सबैजना मेरो लाइभमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला। आफ्नो ससुरा सामु रैभ्य सामु बताइन् बुहारीले, हेर्नु है पुत्रवधुले। भलिभाँति सोच विचार गरेर यवक्रीतको विषयमा मान्नबाट उनले जो अस्वीकार गरिदिएका थिए सारा वृत्तान्त पनि बताइदिए।
शृण्वानस्यैव रैभ्यस्य यवक्रीत विचेष्टितं दहन दहन दहन्निव तदा चेतः क्रोध समभवन् महान। हेर्नुहोस्, यति रिसाए रैभ्य मुनि, यति रिसाए, अब क्रोध यति रिसाए, हेर्नुहोस् है, यति रिसाए सीमा छैन। सतदा मन्युनाविष्टः के गर्दा यवकृत कुचेष्टा सुन्ने बित्तिकै रैभ्यको हृदयमा क्रोध प्रचण्ड भरियो, प्रज्वलित भएर उठ्यो, जो उनको अन्तःकरणमा मानव भस्म गरिदिने विचार गरे। अन्तःकरणमा त्यस्तो आइदियो, अब म यवकृतलाई बाँकी नै राख्दिनँ, भस्म पारिदिन्छु भन्ने सोच गर्न थाले। सतदा मन्युनाविष्टस्तपस्वी कोपनो भृशम अवलोच्य जटामेकां जुहावाग्नौ सुसंस्कृते। तपस्वी रैभ्य पनि स्वभावले बडा क्रोधी, असाध्यै क्रोधी। त्यसमा पनि त्यो समय क्रोधको नै आवेश छाएर रहेछ। त्यो कर्म सुन्दैखेरि पनि अत्यन्त रिस उठ्यो। त्यसपछि उनले एक जटा उखाले, रैभ्यले एक जटा उखाले, उखालेर संस्कारपूर्वक थापित गरेर अग्निमा होमे। हेर्नुहोस् है, कति पवित्र कथा छ। जोडिँदै जाउँ त, सबैजना जोड्यौँ है। ए मेरो लाइभमा हजुरहरू सबैजनालाई स्वागत छ। लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यति पवित्र कथा आइरहेछ हेर्नुहोस्, रैभ्य र यवक्रीत मुनिको चरित्र है। व्यभिचार गर्नुभयो यवक्रीत मुनि पुत्रवधूका साथ व्यभिचार गरेपछि क्रोध उत्पन्न भएर यहाँ हेर्नुहोस् है, अग्निमा जटा होमे जो होमे तत समभवत रक्षो घोराक्ष भीमदर्शनम अब्रुतां तौ तदा रैभ्यं किम कार्यं करवावहे। त्यो राक्षस प्रकट भइसकेपछि त्यो अग्निमा राख्थे, त्यहाँ एउटा राक्षस प्रकट भयो। राक्षस प्रकट भइसकेपछि अब के गरे त भन्दा एउटा आँखामा बडा डरवानी, यस्तो आँखा डरलाग्दो थियो कि देख्नमा बडा भयानक, त्यस्तो डरलाग्दो राक्षस देखियो। र त्यो समय दुवैले रैभ्य मुनिसँग सोधे, हामीलाई किन हामी प्रकट गराउनु भयो, के कार्य गरौँ हजुरले सोध्नुभयो। राक्षसहरूले सोधे रैभ्यसँग है। तब ब्रवीदृषि क्रुद्धो यवक्री वर्ध्यतामिति जग्मुतस्तौ तथेत्युक्ता यवक्रीत जिघांसया। क्रोधमा भरिएर महर्षिले भने यवक्रीतलाई मार, मार्न सृष्टि गरे हो। त्यो समय बहुत अच्छा गरेर दुवै यवक्रीत वधको इच्छाले पछाडि पछाडि खेदाउन थाले। अब हेर्नुहोस् है, ती राक्षसहरू, यस्तो कथा पो छ त। ततस्तं समुपास्ताय कृता सृष्टा महात्मना कमण्डलुं जहारस्य मोहयित्वेव भारतः। हे भारत, महामना रैभ्यको रचेको जुन कृत्यारूप थिए सुन्दरी नारीले पहिला यवक्रीतको पासमा उपस्थित भएर मोहमा डालेर कमण्डलु हर्दे है। त्यहाँ त्यो कृत्याले चाहिँ कमण्डलु यवक्रीतको खोसी खोसेर उच्छिष्टतुम यवक्रीतमवकृष्ट कमण्डलुम तत उद्यत शूलः स राक्षस समुपाद्रवते। कमण्डलु खोजे यवक्रीतले, शरीर उच्छिष्ट जुठा अपवित्र हुन लाग्यो। उस दशामा राक्षसको हातबाट त्रिशूल उठाए यवक्रीत दौडिए। त्रिशूल उठाएका छन्, सब दौडिए, भागाभाग गर्न थाले। तमापतन्तं सम्प्रेक्ष्य शूलहस्तं जिघांसया यवक्रीसोत्थाय प्राद्रवत् येन वै सरः। राक्षस शूल हातमा लिएर मलाई मार्नको लागि दौडेर आइरहेछ। यो देखेर यवक्रीत उठे, उठेर त्यो मार्गबाट भागेर एउटा सरोवरको वरिपरि गए। हेर्नुहोस् है, अब यवक्रीत त भाग्नेदेखि विकल्प अरू छैन। हेर्नुहोस्, पाप कर्म गरेका छन्, अपराध गरेका छन्। हेर्नुहोस् है, यवक्रीत गरे। अब भागे सरोवरमा गएका थिए। जलहीनं सरो दृष्ट्वा यवक्रीस्त्वरितः पुनः जगाम सरित सर्वास्तास्य प्यासन विशेषितः। जाँदा गएका थिए, जाँदा जाँदै पानी सुक्यो। त्यो सरोवरमा जाँदा पानी सुक्यो। हेर्नुहोस्, सरोवरमा जलहीन देखेर फेरि तुरुन्त यवक्रीत समस्त सरिताको वरिपरि घुमे, त्यहाँ जाँदा सबै सुके। ल हेर्नुहोस्, अनौठो कुरा आयो नि, अनौठो कुरा होइन त। ल हेर्नुहोस्, दिव्य कथा, पवित्र कथा छ है, जोडिँदै जानुहोला। सकाल्यमानो घोरेण शूलहस्तेन राक्षसा अग्निहोत्रं पितुर्भीतः सहसा प्रविवेशः। तब हातमा शूल लिए, त्रिशूल लिएर भयानक राक्षसलाई खेद्नमा यवक्रीत अत्यन्त भयभीत सहसा आफ्नो पिताको अग्निहोत्र गृहमा घुसे। हेर्नुहोस् है, ती राक्षस देखेर डर लागेर आफ्नो पिताको जुन अग्निहोत्र यज्ञ गर्ने थलो थियो त्यहाँ गएर लुके, घुसे। सबै प्रविशमानस्तु सुदृढान्धेन रक्षिणा गृहिणी गृहीतो बलाद्वारी शोभातिष्ठित पार्थिव। राजन, त्यो समय अग्निहोत्र गृहको भित्र एक शूद्र जातीय रक्षक नियुक्त थियो, त्यहाँ रक्षक थियो जसको दुईटा आँखा अन्धा थिए। ल हेर्नुहोस् है, यी कथाहरू कस्तो आयो, यस्तो अचम्मका कथा छन्। अन्धा थिए, दरवाजाको भित्र घुस्दै नै यवकृत बलपूर्वक पक्रियो ती त्यहाँ त अन्धाहरूले। यवकृत त्यहीँ खडा भए। ल यवकृत त्यहीँ खडा भए। निगृहीतं तु शूद्रेण यवकृतं स राक्षस ताडयामास शूलेन सभिन्न हृदयोपतते। शूद्रद्वारा पक्रिएका यवकृत त्यो राक्षसको शूलबाट प्रहार भए। प्रहार गरे राक्षसहरूले शूल, त्रिशूल, उसको छाती फाट्यो। हेर्नुहोस् है, त्यो त्रिशूलले छाती फाट्यो र प्राण शून्य भएर त्यहीँ गिरे। ल हेर्नुहोस्, पाप आचरण गर्नाले। यवकृतं सहत्वा तु राक्षसो रैभ्यमागमते अनुज्ञातस्तु रैभ्येण तया नार्या सहावसते। यस प्रकार यवकृतलाई मारेर राक्षस रैभ्य पास फेरि रैभ्यको पासमा आए। यवकृतलाई मारे ती राक्षस फेरि रैभ्यकै नजिक आए र आज्ञा लिएर कृत्यास्वरूप रमणीयका साथ फेरि सेवामा रहन थाले। यो दिव्य पवित्र कथा हेर्नुहोस्, यो कथा सकियो। यो अध्याय 126औं अध्याय। यो प्रसङ्ग चाहिँ के त भन्दा यवकृत उपाख्यान है। यो चाहिँ यवकृतको रैभ्यमुनिको पुत्र वधुका साथमा व्यभिचार भएको, रैभ्यमुनिलाई क्रोध उत्पन्न भएको, राक्षस प्रकट गर्नु हो र त्यसकोबाट मृत्यु भएको प्रसङ्ग यवकृतको है। अब आयो अर्को प्रसङ्ग, अति पावन प्रसङ्ग, फेरि जोडिँदै जाउँ है। हजुरहरू सबैलाई स्वागत गर्दै जान्छु। सबै मेरो जति म लाइभमा बस्छु हजुरहरू नछोड्नु होला, यी कथाहरू छुट्छ फेरि है, जोडिँदै जानु होला। अब यो अध्यायमा चाहिँ 137औं अध्यायमा चाहिँ भरद्वाजको पुत्र शोकले, भरद्वाजका पुत्र थिए यवकृत, उनी पुत्र शोकले विलाप गरे है। यवकृत मरे अनि रैभ्य मुनिलाई श्राप दिए भरद्वाज मुनिले, हेर्नुहोस्, र अग्निमा स्वयं आफै अग्निमा प्रवेश भएको कथा, यो पवित्र कथा होइन त? हेर्नुहोस् त, यति पुण्यमय कथा नछुटाउनु होला है प्रभु। सबैजना जोडिँदै जानुहोला मेरो दिव्य लाइभमा। एक लाइक पनि गरिदिनु होला, यो मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। अति पुण्यमय कथा छ। पितृको नाममा हजुरहरूले यो पवित्र मास छ, वैशाख मास होइन, माधव मास भनिन्छ। यो मासमा हजुरहरूले आफ्नो पितृको नाममा महाभारत अति पवित्र ग्रन्थ सुन्दै जानुहोला, सुन्दै जानुहोला। पितृको नाममा आफ्ना पितृहरू खुसी हुन्छन्, असल सन्तति प्राप्ति हुन्छन्, धन प्राप्ति हुन्छ, ऐश्वर्यको वर्षा हुन्छ, मनोवाञ्छित फल प्राप्ति हुन्छ भनेको चाहिँ महाभारतका दिव्य कथा श्रवण गर्नाले है। पितृको नाममा सुन्दै जानुहोला सबै सबैले। अब यहाँ भरद्वाज है, अब लोमस मुनि भन्नुहुन्छ, भरद्वाजस्तु कौन्तेय कृत्वा स्वाध्यायमाह्निकं समिति कालापमादाय प्रविवेश सुमाश्रमम्। तं स्म दृष्ट्वा पुरा सर्वे प्रत्युतिष्ठन्ति पावकाः न तेनोमुपतिष्ठन्ति हतपुत्रं तदाग्नयः। हे कुन्ती नन्दन, भरद्वाज मुनि प्रतिदिन स्वाध्याय पुरा गरेर धेरै समिधा लिएर आश्रममा आए है। यहाँ भरद्वाजको कथा आयो। यता दिनमा पहिला अग्नि देख्थे, उठेर स्वागत गर्थे, परन्तु त्यो समय पुत्र मरेको थियो, पुत्र मरेको थियो। त्यस्तो अशौचयुक्त हुनाको कारणले अग्निमा पूर्ववत खडा भएर स्वागत गरेन। आफ्नो छोरो पो मरेको छ त त्यहाँ अग्निकुण्डमा त। हेर्नुहोस्, भरद्वाज मुनिलाई बडा पुत्र शोक भयो, पुत्र शोक भयो, चिन्तित भए। वैकृतं त्वग्निहोत्रे च सलक्षयित्वा महातपा तमन्दं सूत्रमासीनं गृहपालमथाब्रवीत्। अग्निहोत्रमा यो विकृति देखेर उनी महातपस्वी भरद्वाजले त्यहाँ बैठेका अन्धगृहरक्षक शूद्रसँग सोधे, ती शूद्रहरूसँग सोधे, कश्चिन्न रैभ्यपुत्रो मे गतवानल्पचेतनः एतदा चक्षमे शीघ्रं न हि शुध्यति मनः। दास, के कारण आज अग्निमा पूर्ववत मेरो दर्शन गरेर प्रसन्न अग्नि हुँदैनन्, कारण के हो? यता तिमी पहिला जस्तो समादरको भाव पनि राख्दैनौ, त्यो पनि देख्दिन। यो आश्रम कुशल त छैन, कुशल मङ्गल त छैन कि मेरो मन्दबुद्धि पुत्र रैभ्यको पास त गएन? मलाई शीघ्र बताओ कि किन यो मेरो मन शान्त भएको छैन, अशान्त भइराखेको छ। जब काहीँ न काहीँ केही गडबडी हुन्छ नि, मनमा खिन्न हुन्छ, मन अशान्त हुन्छ, मन चञ्चल हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ, हामीबाट केही कमजोरी नभइकन मन अशान्ति हुँदैन। हेर्नुहोस् है, हामीबाट आफूबाट के कमजोरी भयो, काहीँ केही गडबडी भएपछि त मन अशान्त हुन्छ। अब यहाँ मन किन शान्त भएन भनेर भरद्वाज मुनिलाई खुल्दुली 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 लगाइरहेछ। हेर्नुहोस् है, अति पवित्र कथा, जोडिँदै जाउँ। शूद्रले भन्न थाल्यो, रैभ्ययातो नूनमयं पुत्रस्ते मन्दचेतना तथा हि निहतः सेते राक्षसेन बलीयसा। हे भगवान, अवश्य नै हजुरको यो मन्दमती पुत्र रैभ्य यहाँ आएका थिए। उसको यो फल यो हो कि महाबली राक्षसद्वारा मारेर पृथ्वीमा परे, गिरे हजुरका छोरा रैभ्यबाट राक्षस प्रकाल्य मानस्तेनायं शूलस्तेन राक्षसा अग्न्यागारं प्रतिद्वारी मया दोर्भ्यां निवारितः। राक्षसले आफ्नो हात शूल हातमा लिएर, त्रिशूल हातमा लिएर पिछा गरिरहेको थिए, खेदाइरहेको थिए, यवक्रीतलाई खेदाइरहेको थिए। त्यस्तो भन्न थाले कसले त, यहाँ हेर्नुहोस् है, खेदाइरहेको थिए, हातमा लिएर खेदाइरहेको थिए। उनी चाहिँ यज्ञशालामा घुसे, लुकेका थिए। यो समय मैले दुवै हात पक्रेर द्वार पालेर द्वारमा रोकेँ, हात समाएर मैले रोकेँ। ततः सविता सोत्र जलकामो सुचिरे ध्रुवम निहत सोति वेगेन शूलहस्तेन राक्षसा। निश्चय नै अपवित्र हुनाको कारणले, हेर्नुहोस् है, ती के भने त, निश्चय नै अपवित्र हुनाको कारणले त्यो शुद्धिको लागि जल लिनको इच्छा गरेर त्यहाँ आएका थिए, त्यो शुद्धिको लागि, अपवित्र शुद्धिको लागि। परन्तु मैले रोक्दिनाले उनी हताश भए। त्यो दशामा शूलधारी राक्षसले उनमा वेगले त्यो त्रिशूल प्रहार गरे। हामीले देखा द्वारपालले भनेका, हेर्नुहोस् है, सूत्रले भारद्वाजस्तु तत्सूत्रा सूत्रस्य विप्रियं महते गतासु पुत्रमादाय विललाप सुदुःखितः। छोरा मरेको बडा विलाप गरिरहेछन्, हेर्नुहोस् है, दुःखित भएछन्। शूद्रले यो भनेको कुरा अत्यन्त अप्रिय वचन, हेर्नुहोस्, अप्रिय वचन होइन त, आफ्नो छोरा मरेको खबर सुन्नु, अप्रिय वचन सुनेर भरद्वाज मुनि बडा दुःखी भए, बडा दुःखी भए। शोकले उनी के भए त भन्दा प्राण शून्य पुत्रलाई लिएर विलाप गर्न थाले। अब छोरोको प्राण छैन, त्यो छोरोलाई काखमा ल्याएछन् अनि विलाप गर्न थाले भरद्वाज मुनि। हेर्नुहोस् त, कति पवित्र कथा छ, कति दिव्य कथा छ। अनि भरद्वाज भन्नुहुन्छ, ब्राह्मणानां किलार्थाय नुनुतां तपवांस्ततः द्विजानामधि मनधीतां वै वेदा सम्प्रतिभान्वितिः। बेटा, तिमीले ब्राह्मणको हितको लागि भारी तपस्या गरेका थियौ। हे छोरा, तिमीले ब्राह्मणको हितको लागि धेरै तपस्या गरेका थियौ। तिम्रो तपस्याको उद्देश्य द्विजको बिना नै पढेर वेदको ज्ञान प्राप्त होस् भन्ने उद्देश्य थियो। तथा कल्याणशीलस्तं ब्राह्मणेषु महात्मसु अनागः सर्वभूतेषु कर्कशत्वमुपेयुवाने। यस प्रकार महात्मा ब्राह्मणको प्रति तिम्रो स्वभाव अत्यन्त कल्याणकारी थियो। कुनै पनि प्राणीका प्रति तिमीले अपराध गरेका थिएनौ। थाहा छैन नि त, यता रैभ्यकी बुहारीसँग अपराध गरे त थाहा छैन भरद्वाज मुनिलाई। तिमीले कुनै प्राणीको अपराध गरेका थिएनौ। तिम्रो स्वभाव त कुनै कसरी कठोर भएको थियो त, कसरी कठोर हो हे पुत्र भनेर बडा विलाप, धेरै नै विलाप गर्नुभएको छ हे। कसले? भरद्वाज मुनिले आफ्नो पुत्रका निम्ति। प्रतिषिद्धो मया तात रैभ्या वसदर्शनाथे गतावनेव तं द्रष्टुं कालान्तकयोपमं यः सजनान् महातेजा वृद्धस्यैकं ममात्मजं गतावनेव बतावानेव कोपस्य वशं परमदुर्गति दुर्मति। तात, मैले तिम्रो बार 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 मैले भनेको थिएँ, तिमी रैभ्यको आश्रम नजानु। मैले भनेको थिएँ बाबु तिमीलाई, परन्तु यो तिमी अहिले यो काल तिम्रो अन्तक यमराज समान भयो, त्यहाँ गएपछि तिमीलाई यमराज समान भयो। महान तेजस्वी भएर पनि तिम्रो बुद्धि बडा खोटी र तेजस्वी थियो, तर तिम्रो बुद्धि छोटो रहेछ बाबु। यो जान्दथ्यौ कि तिमी बुढाको तिमी एकमात्रै पुत्र छोरा हौ भन्ने त थाहा थियो। दुष्ट क्रोधकोमा, दुष्ट रैभ्यको क्रोधमा तिमी वशीभूत भयो भनेर भरद्वाजले ठुलो विलाप गर्नुभयो। पुत्र शोक मन्यु प्राप्त एष रैभ्यस्य कर्मणा त्यक्ष्यामि त्वामिति पुत्रः प्राणानिष्ठतमान भुवि। ल हेर्नुहोस् है, प्राण गएको छ, यति दुखी भाषण हेर्नुहोस् है। मलाई पुत्र शोक प्राप्त भयो बाबु, तिमीले आज तिमी बिना म पृथ्वीमा अब परम प्रिय प्राणको पनि म त्याग गर्न सक्छु, अब मेरो प्राण रहनुको कुनै अर्थ छैन भनेर राजाले बडा विलाप गर्नुभयो। यहाँ ऋषिले यथाहं पुत्र शोकेन देहं त्यक्ष्यामि किल्बिषी तथा ज्येष्ठ सुतो रैभ्यं हिंसी शीघ्रमनागमं गसम। जसरी म पापी हजुरको पुत्रको शोकबाट व्याकुल छु, आफ्नो शरीर त्याग गरिरहेको छु, उसै प्रकार रैभ्यको ज्येष्ठ पुत्र पनि निरपराध पिताको शीघ्र हत्या गरोस्। उसको रैभ्यको ज्येष्ठ पुत्र आफ्नो निरपराध पितालाई, उसको जेठो छोराले नै आफ्नो पितालाई मारोस्। कस्तो श्राप दिनुभयो भरद्वाज मुनिले। हेर्नुहोस् त, रैभ्यलाई आफ्नै छोरो जेठो छोराले तपाईँलाई मारोस्, हे रैभ्य मेरो छोरालाई जसरी मार्यो, हेर्नुहोस्, निरपराध पिताको शीघ्र हत्या गर्दा लिङ्ग रैभ्यको ज्येष्ठ पुत्र र आफूले आफ्नै सुखिनो वै नरायेषां जात्या पुत्रो न विद्यते ते पुत्र शोकमा प्राप्य विचरन्ति यथासुखम। संसारमा जो मनुष्य सुखी छ, जसले पुत्र पैदा नै गरेन त्यो मान्छे कि सुखी, कि पुत्र शोकको अनुभव नगर्नेवाला सुखी हुन्छ, कि त छोरै नजन्माउनेवाला सुखी हुन्छ, कि त पुत्र शोक नपर्नेवाला सुखी हुन्छ। दुईटा मनुष्य सुखी हुन्छन् भनेको छ संसारमा। दुईटा कुरो, जो मनुष्य संसारमा सुखी हुन्छ जसले पुत्र नै पैदा, जसको पुत्रै जन्मेको छैन, र अर्को चाहिँ पुत्र शोकको, जो अर्को पुत्र शोकको अनुभव गर्दैन त्यो सदा सुखी हुन्छ भनेर भरद्वाज पनि विचार। हेतु पुत्र कृता शोकाद भृशं व्याकुल चेतस सापन्तीनां, यहाँ हेर्नुहोस् है, सपन्ति इष्टान् सखी नार्ता तेभ्यो पापतरो नुकिकः। पुत्र शोकले मनै मन व्याकुल भएर गहिरो व्यथा, हेर्नुहोस् पुत्र शोकमा परेकाहरूलाई थाहा हुन्छ, व्यथाको अनुभव गर्दै आफ्नो प्रिय मित्रको पनि साप दिएर उनी बढेर महापापी दोस्रा को हुन सक्छ भनेर प्रश्न आफैले गरे। पराशोष सुतो दृष्ट सप्तचेष्ट सखा मया ईदृशी मा पदम कुत्र द्वितीयो नु भविष्यति। मैले आफ्नो पुत्रको मृत्युदेखि प्रिय मित्रको पनि श्राप दिएँ, अब मेरो सिवाय दोस्रो मनुष्य संसारमा को होला, यस्तो विपत्तिमा को हुन सक्ला? विलाप गर्दैछन्। लोमशुवाच विलप्यैवं बहुविधं भरद्वाजो दहत सुतं सुसंमिद्धं ततः पश्चाते प्रविवेश हुतासनम्। युधिष्ठिर यस तरह भाँति भाँति विलाप गरेर भरद्वाजले आफ्नो पुत्रको के गर्नुभयो, दाह संस्कार गर्नुभयो। तत्पश्चात स्वयं जलेर आफै के गरे त आगामा प्रवेश गरे। हेर्नुहोस्, पुत्र शोकले आफै जलेर के गरे, आगामा प्रवेश गरे। ल हेर्नुहोस्, सन्तानको मोहले के गरिदिँदो रहेछ, आफ्नो सखा भयो कि भएन, भरद्वाज मुनिको सखा भयो। अब अर्को प्रसङ्ग आयो फेरि, अर्को नयाँ कथा। अर्वावसुको तपस्याको प्रभावले परावसुको ब्रह्महत्या मुक्त हुनु, रैभ्य र रैभ्य हुनु र रैभ्य भरद्वाज तथा यवक्रीत आदिको पुनर्जीवित हुनु, यस्तो कथा छ है यो प्रसङ्गमा। यी प्रसङ्गहरू म हजुरहरूलाई म बिस्तारै बताउँदै जान्छु, सुन्दै जानुहोला। सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई पनि लाइक गरिदिँदै जानुहोला है प्रभु, जोडिँदै जानुहोला। यस्तो पवित्र कथा, यस्तो दिव्य कथा हजुरहरूले नगुमाउनुहोला, जोडिँदै जानुहोला। यस्तो पुण्यमय कथा न भूतो न भविष्यति छ है। मैले ख्याल गरेको होइन, साँच्चै भनेको। यो ज्ञानमय यज्ञ भइरहेछ, यो न भूतो न भविष्यति। यी भरत यस्तो महाभारतको श्लोकै पछिको अर्थ हेर्नुहोस् त। मैले भ्याएसम्म अब मैले यो जम्मा यस्ता 18वटा पर्व छन्। आदि पर्व सकियो, वन पर्व सुरु भएको छ। वन पर्वको पनि तीर्थयात्रा पर्व अब सकिन लाग्यो। त्यसपछि यी वन पर्व, यहाँ तीर्थयात्रा पर्व, वन पर्वभित्र पनि धेरै पर्व छन् है। यी पर्वहरूका कथामा सबैमा हजुरहरूलाई प्रत्येक अध्याय पछिको व्याख्या गर्छु। जोडिँदै जानुहोला, लाइक पनि गरिदिनु होला, मेरो गार्गी चलाक युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला है, माया गरिदिनु होला। यो च्यानलको उद्देश्य भनेको सबै पुराण, 18 पुराण, महाभारत, गीता, उपनिषद, शास्त्रीय सङ्गीत, योग, सम्पूर्ण जति पनि हाम्रा धार्मिक अङ्गहरू छन् सबै प्रचार गर्ने उद्देश्य हो। यो सबैको च्यानल हो, मेरो मात्र होइन। त्यसैले लाइक गरिदिन नभुल्नुहोला, सब्सक्राइब गरिदिन नभुल्नुहोला है प्रभु। सबैलाई स्वागत गरेँ। अब आयो 138औं अध्याय, अति पावन प्रसङ्ग है। लोमस मुनिले भन्दै हुनुहुन्छ, एतस्मिन्नेव काले तु बृहद्युम्नो महीपति सत्रं तेन महाभागो रैभयाज्य प्रतापवान। हे युधिष्ठिर, यिनी दिन महान भाग्यशाली प्रतापी नरेश बृहद्युम्नले एक महान अनुष्ठान यज्ञ आरम्भ गरेका थिए। रैभ्यको यजमान थिए। हेर्नुहोस् है, अब अर्कै अलि प्रसङ्ग आयो। जुन सौभाग्यशाली नरेश बृहद्युम्नले यज्ञको अनुष्ठान गरेका थिए, जुन रैभ्यको यजमान है। तेन रैभ्यस्य वै पुत्र वर्वावसु परावसु वृतौ सहायो सत्रार्थं बृहद्युम्नेन धीमता। बुद्धिमान बृहद्युम्नले यज्ञपूर्तिको लागि रैभ्यका दुई पुत्र अर्वावसु र परावसुलाई सहयोगी बनाउनु भयो है। बृहद्युम्न राजाको कथा छ यहाँ, बृहद्युम्न राजाको कथा है। उनले आफ्ना अर्वावसु र परावसु, यो चाहिँ रैभ्यका छोरा, यी नाम हामीलाई ख्याल हुनुपर्छ, अर्वावसु र परावसु है। तत्र तौ समनुज्ञातौ पित्रा कौन्तेय जगमतु आश्रमे त्वभवत् रैभ्यो भार्या चैव परावसो। अथावलोकको गच्छत गृहानेक परावसु कृष्णाजिनेन संवीतं ददर्श पितरं वने। हे कुन्ती नन्दन, पिताको आज्ञा पाएर दुई भाइ राजाको यज्ञमा गए, अर्वावसु र परावसु। आश्रममा केवल रैभ्य मुनि तथा उनका पुत्र परावसुकी पत्नी थिए है। आश्रममा एक दिन घरको देखभाल गर्नको लागि परावसु एक्लै आश्रममा आए, घरको देखभाल गर्नको लागि। त्यो समयमा कालो मृगचर्म ढाकेका आफ्नो पितालाई वनमा देखे। कालो मृगको चर्म मृगको छाला ओढेका आफ्नो पितालाई पो देखे। जघन्य रात्रि निद्रान्ध साववेशे तप तमस्यपि चरन्तं गहनेरण्ये मेने स पितरं मृगम। रातको पहिलो प्रहर बितेको थियो, त्यहाँ अन्धकार शेष थियो, पहिलो अलिकति बाँकी थियो। परावसुले निदबाट अन्ध अन्ध रहँदै थिए, त्यसकारण उनले गहन वनमा विचरण गरेको आफ्नो पितालाई चाहिँ हिंस्रक पशु सम्झेछन्, पशु पो सम्झे। हेर्नुहोस् त, अब यहाँ अनौठो अनर्थ हुन गयो क्या होइन। मृगं तु मन्यमानेन पिता वै तेन हिंसिता अकामयेन तदा शरीरत्राणमिच्छतः। त्यसपछि हिंसक पशु सम्झेर धोकाबाट नै उनले पितालाई हत्या गरिदिए, हेर्नुहोस्, मारे। हिंस्रक पशु सम्झे अनि बर्बाद भयो कि भएन, उनले धोकाबाट नै उनले पिताको हत्या गरिदिए। कसले? जेठा छोराले है, परावसु। त्यसरी के गरे, को थिए त भन्दा परावसु। को गएका रहेछन् त त्यहाँ भन्दा परावसुले चाहिँ मारे। यति मारिसकेपछि हिंसक यद्यपि केही गर्न चाहेनन् तथा हिंसक पशुबाट आफ्नो शरीरको रक्षाको लागि उनले क्रूरतापूर्ण कर्म गरेका थिए। आफ्नो रक्षाको लागि हिंसक पशु होला भनेर हाने होइन रहेछ। तस्य स प्रेतकार्याणि कृत्वा सर्वाणि भारत पुनरागम्य तत् सत्रमब्रवीत् भ्रातरं वचः। भारत, उसले पिताका समस्त प्रेत कर्म गरेर पुनः यज्ञ मण्डपमा आएर आफ्नो भाइ अर्वावसुसँग भन्यो है। अब उसले सबै थाहा पायो, थाहा पाइसकेपछि पिताको सबै कर्म गर्यो अनि आफ्नो भाइ अर्वावसुसँग भन्यो, परावसुले है, यो परावसुले चाहिँ परावसुसँग भन्यो, भैया यज्ञ कर्म त एक्लै कसरी निभाउन सकिन्छ? मैले हिंसक पशु सम्झेर धोकाबाट मैले आफ्नो पितालाई मारेँ। अब यसैले तात तिमी मेरा लिए यो ब्रह्म हत्या निवारणको लागि व्रत गर। अब ब्रह्म हत्या लाग्यो मलाई, यसको लागि एउटा व्रत गर।
म राजयज्ञ गराउँला, राजयज्ञ, राजाको यज्ञ गराउँला, तिमी चाहिँ म एक्लै नै त्यो कार्यको सम्पादन गर्न समर्थ छु, तिमी चाहिँ अब यो प्रायश्चित्त गर्नु पर्यो, ब्रह्म हत्याको लागि के गर्ने यो उपाय गर्नु पर्यो भनेर अर्वावसु या परावसुले अर्वावसुलाई भने। अर्वावसु भन्नुहुन्छ, करोति वै भवान् सत्रं बृहदुम्नस्य धीमत ब्रह्मवद्यां चरिष्येऽहं त्वदर्थं नियतेन्द्रियः। भाइ, तिमी परम बुद्धिमान राजा बृहद्दुम्नको यज्ञ कार्य सम्पन्न गर र म तिम्रो लागि इन्द्रिय संयमपूर्वक ब्रह्म हत्याको प्रायश्चित्त गरौँला भनेर अर्वावसुले भने। लोमस भन्नुहुन्छ, सतस्य ब्रह्मवद्याया पारं गत्वा युधिष्ठिर अर्वावसुस्तदा सत्र माजगाम पुनर्मुनिम। युधिष्ठिर अर्वावसु मुनि भाइकालाई ब्रह्महत्याको प्रायश्चित्त पुरा गरेर पुनः यज्ञमा आए। प्रायश्चित्त गरेर फेरि यज्ञमा आए। परावसुले आफ्नो भाइलाई त्यहाँ उपस्थित देखेर राजा बृहद्दुम्नसँग हर्ष गदगद बाणीमा भने, राजन यो ब्रह्म हत्यारा हो। हेर्नुहोस् के भने त, के गरे त, राजा बृहद्दुम्नबाट हर्ष गदगद बाणीमा भनेर परावसुले आफ्नो भाइ त्यहाँ उपस्थित देखेर भने, यो त ब्रह्म हत्यारा हो, यसलाई देख्नको लागि यज्ञ मण्डपमा प्रवेश गर्न हुँदैन, यसले यज्ञ मण्डप नदेखोस्। ब्रह्मघाती मनुष्य आफ्नो दृष्टि मात्र नै आफ्नो महान कष्टमा पर्न सकिन्छ, यसमा संशय छैन। ब्रह्मघाती मान्छे त्यसलाई देख्नाले पनि महादुःखमा परिन्छ भनेर यहाँ परावसुलाई त्यहाँ भन्न थाले। परावसुले अर्वावसुलाई भने, हेर्नुहोस् है, परावसुले चाहिँ मारेका है, अर्वावसुले चाहिँ भने, हेर्नुहोस् लोमसोवाच तच्छ्रुतैव तदा राजा प्रेष्यनाह विटपते प्रेषैरुच्चार्यमाणस्तु राजान्नर्वावसुस्तदा न मया ब्रह्महत्येयं कृत्येत्याह पुनः पुनः उच्यमानो सकृत प्रेषैरे ब्रह्महन्निति भारतः। प्रजानाथ, परावसुको यो कुरा सुनेर राजाले आफ्नो सेवकको यो आज्ञा दिनुभयो, अर्वावसुको भित्र जान नद्याऊ। राजाले पनि त्यही भने, परावसुको कुरो सुनेर अर्वावसुलाई भित्र जान नदिनु भनेर भने। त्यस समयमा सेवकद्वारा हटाएपछि अर्वावसुले बार बार भने कि मैले ब्रह्म हत्या गरे होइन, मैले ब्रह्म हत्या गरेको छैन। राजाको सेवकले ब्रह्म हत्यारा कहेर सम्बोधित गर्दै थिए, यो ब्रह्म हत्यारा, ब्रह्म हत्यारा, ब्रह्म हत्यारा। हेर्नुहोस् त कति धर्म सङ्कट पर्यो। नैवस्म प्रतिजानामि ब्रह्मवद्यां स्वयं कृतां मम भ्राता कृतमिदं मया स परिमोक्षितः। ल हेर्नुहोस् है, अर्वावसु कुनै तरह त्यो ब्रह्म हत्याको आफ्नो स्वीकार गर्दैनथे। हेर्नुहोस् है, अर्वावसुले मैले ब्रह्म हत्या गरेको छैन भनेर स्वीकार गर्ने, बार बार यो बताउनको चेष्टा गर्थे कि मेरो भाइले ब्रह्म हत्या गर्यो, मैले होइन, मैले त प्रायश्चित्त गर्न पो उनलाई पापबाट छुटाएको त, प्रायश्चित्त गरेर उनलाई पापबाट छुटाएको, मैले चाहिँ पापबाट छुटाएको, मैले गरे होइन भन्नुहुन्छ अर्वावसु। हेर्नु है, स तथा प्रवदन क्रोधात् तैश्च प्रेषै प्रभासित तूक्ष्णीं जगाम ब्रह्मर्षिर्वनमेव महातपः। यति भनेपछि राजा सेवकले उनलाई क्रोधपूर्वक फड्कारे। तब तपस्वी ब्रह्मर्षि चुपचाप वनको चलेर गए। उग्रं तपसमास्थाय दिवाकरमथाश्रित रहस्य भेदं कृतवान् सूर्यस्य द्विजसत्तमः। त्यहाँ गएर उनले भगवान् सूर्यको शरण लिए है, शरण लिए र उग्र तपस्या गरेर ब्रह्म शिरोमणि सूर्य सम्बन्धी रहस्यमय वैदिक मन्त्रको अनुष्ठान गरे, वैदिक मन्त्रको अनुष्ठान गरे। त्यसपछि अग्रभोजी अविनाशी साक्षात् भगवान् सूर्यले साकार रूपमा प्रकट भएर अर्वावसुको दर्शन दिए। परावसुले मारे, अर्वावसुलाई ब्रह्म हत्यारा भने हेर्नुहोस् है, उल्टो भयो। अनि त्यसपछि उनीले साक्षात् सूर्यलाई खुसी पारेर अर्वावसुले दर्शन सूर्य नारायणले दिनुभयो। लोमस भन्नुहुन्छ, प्रीतास्तस्य भवन् देवा कर्मणार्वसौर्नृपः तं ते प्रवरयामासुरे निराशुश्च परावसुम्। राजन अर्वावसुको कार्यबाट सूर्य देवता उस पर प्रसन्न भएर उनले अर्वावसुको यज्ञमा वरण गराएर परावसुलाई निकालिदिए है। अर्वावसुलाई यज्ञमा वरण गराए, त्यसपछि परावसुलाई त्यहाँबाट निकालिदिए। तत्पश्चात अग्नि सूर्य देवताले उनलाई वरदान दिनेको इच्छा प्रकट गर्नुभयो। सचापि वरयामास पितुरुत्थानमात्मना अनागस्तं ततो भ्रातु पितुस्सस्मरणं विधे बधे। अर्वावसुले यो वर मागे कि मेरो पिता जीवित हुन्न। अर्वावसुले चाहिँ के मागे, मेरो पिताको मरण हुनुभएको थियो, बाँच्नुहोस्, मलाई यही वरदान दिनुहोस्। मेरो भाइ निर्दोष हो, मेरो भाइ निर्दोष हो, पिताको वध त भुलले भएको हो भनेर अर्वावसुले वर मागे। हेर्नुहोस् है। भरद्वाजस्य चोत्थानं यवक्रीतस्य चोभयोः प्रतिष्ठां चापि वेदस्य सौरस्य द्विजसत्तमः एवमस्त्विति तं देवा प्रेचुस्सापि वरान् ददुः। साथ उनले नै यो मागे कि भरद्वाज तथा यवक्रीत यी दुई उठे, दुईटै उठे। सूर्य देवता सम्बन्धी रहस्यमय वेद मन्त्रको प्रतिष्ठा भइराखेको छ। द्विजश्रेष्ठ अर्वावसुको यस प्रकार वर मागेपछि देवताहरूले बोले, यस प्रकार पूर्वोक्त वर पनि दिए। ल फेरि रैभ्यलाई बचाए। हेर्नुहोस् है। तत प्रादुर्बभूवस्ते स एव युधिष्ठिर अथाब्रवीत् यवक्रीतो देवानग्निपुरोगमान् समाधितं मया ब्रह्मव्रतानि चरितानि च कथं स रैभ्य शक्तो मामधीयानं तपस्विनम्। ल त्यसपछि मुनि जीवित भएपछि यवक्रीत अग्नि आदि सम्पूर्ण देवताबाट दिव्येश्वर सबै वेदको अध्ययन गरेका थिए, वेदोक्त व्रतको अनुष्ठान पनि गरेका थिए। म स्वाध्यायशील तपस्वी पनि हुँ। रैभ्य मुनि यस प्रकार अनुचित रीतिबाट वध गरेर कसरी समर्थ हुन सक्छन्? अब यी प्रसङ्ग छन्। देवहरूले भन्छन्, यवक्रीत तिमी जस्तो भन्छौ त्यस्तै सम्झ। तिमीले पूर्वकालमा बिना गुरुको नै सुखपूर्वक सब वेद पढ्यौ, गुरुको मुखबाट, गुरु बिना गुरुको नै सुखपूर्वक सब वेद पढ्यौ र रैभ्य मुनिले जुन क्लेश उठाएर व्यवहारमा गुरुजनको सन्तुष्ट गरेर दीर्घकालसम्म कष्ट सहन गर्नु पर्यो, उत्तम वेदको ज्ञान प्राप्त गरेको थियो। लोमस मुनि हुनुहुन्छ, राजन अग्नि र देवता यवक्रीतबाट यति भनेर फेरि नूतन जीवन, यवक्रीतलाई फेरि नयाँ जीवन दिनुभयो र स्वर्गलोक प्रस्थान गर्नुभयो। नृपश्रेष्ठ, रैभ्य मुनिको पवित्र आश्रम यो छ जुन वृक्ष सदा फुल फल लागेको निवास गर्छ। यसमा दर्शन गर्यो भने पापबाट मुक्ति हुने कुरा कसले बताउनु हो त भन्दा लोमस मुनिले यो यवक्रीतको कथा, यति पवित्र कथा हेर्नुहोस् बताउनु भयो। हजुरहरूलाई मैले यो दिव्य कथा श्रवण गराएँ। हजुरहरू सबैजना फेरि पनि म हजुरहरूलाई अलि बिहानमा फेरि एक घन्टा पछाडि पुनः यो दिव्य भिडियो लिएर म उपस्थित हुनेछु। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो लाइभमा है। सबैलाई स्वागत छ, सबैलाई स्वागत छ। जोडिँदै जानुहोला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई लाइक गर्न पनि नभुल्नुहोला। फेरि पनि म आउनेछु। अर्को अध्याय छ यो 139औँ अध्याय है। 139औँ अध्यायमा चाहिँ अझै म 15-20 मिनट भन्नु जस्तो लाग्यो, यो अध्याय सकौँ कि जस्तो लागिरहेछ हेर्नुहोस् है। यसमा चाहिँ पाण्डवको उत्तराखण्डको यात्रा हेर्नुहोस्। उत्तराखण्डको यात्रा चाहिँ पवित्र यात्रा छ, त्यसैले म पछि फेरि हजुरहरूद्वारा जोडिन ढिला हुन्छ। लोमहर्षिद्वारा उसको दुर्गमताको वर्णन गरिएको छ है। अब यो कथा पनि सुनौँ। उशीर बीजं मैनाकं गिरिं श्वेतं स भारत समतीतोऽस्मि कौन्तेयः समितोऽसि कौन्तेय कालशैलं स पार्थिवः। हे भरतनन्दन युधिष्ठिर, अब तिमी उशिर बीज मैनाक श्वेत कालशैल नामक पहाडलाई नागेर अघि बढ। अब है तीर्थयात्रै छ अझै पनि पाण्डवहरूको। लोमसले भन्नुभयो, अब तिमी उशिर बीज मैनाक श्वेत काल शैल नामक पहाडलाई नागेर अगाडि बढ। यी कथा बताउनुभयो। एष गङ्गा सप्तविधा राजते भरतर्षभ थानं विरजसं पुण्यं यत्राग्निर्नित्यमिध्यते। हे भरतश्रेष्ठ, देख गङ्गाजी सात धारामा सुशोभित भइराखेकी छिन्। गङ्गा सात धारा हेर्नुहोस् त, कति पवित्र कथा छ, यति दिव्य कथा छ हेर्नुहोस् त। गङ्गाजी सात धाराबाट सुशोभित भइराखेकी छिन्। यी रजोगुण रहित पुण्यतीर्थ हो। हेर्नुहोस् है, गङ्गा रजोगुण रहित पुण्यतीर्थ, पुण्य सलिल तीर्थ हेर्नुहोस् है। सदा अग्निदेव प्रज्वलित रहन्छन्। एतद्वै मानुषेणाद्य न शक्यं द्रष्टुमद्भुतं समाधिं कुरुता व्याघ्रस्तीर्थान्येतानि द्रक्ष्यतः। यो अद्भुत तीर्थ, यसलाई अद्भुत तीर्थ पनि भनिन्छ हेर्नुहोस् है। यो तीर्थलाई कुनै पनि मनुष्यले देख्न सक्दैन, मनुष्यले देख्न सक्दैन। हेर्नुहोस्, त्यस्तो अद्भुत तीर्थको वर्णन गर्नु हो लोमस मुनिले।
तिमी अब सबै यहाँ एकाग्र चित्त भएर जाओ। व्यग्रता शून्य हृदयबाट तिमी सब तीर्थको दर्शन गर। व्यग्रता शून्य है, सब तीर्थको दर्शन गर्न सक्नेछौ। यो चाहिँ देवताहरूको क्रीडास्थली, देवताहरूले क्रीडा गर्ने स्थान हो, जो उनको चरण चिन्हबाट अङ्कित छ। यस्तो दिव्य तीर्थ वर्णन गर्नुभयो थियो। त्यसै कारण मैले यो अध्याय पनि हजुरहरूलाई सुनाउन मैले चाहेँ। एकाग्र चित्त भएर तिमीले यसको पनि दर्शन गर, यसको पनि दर्शन हुन्छ है कुन्ती कुमार। कौशल पर्वतको नागेर अघि बढेर आऊ, श्वेतगिरी कैलाश मन्दाचल पर्वतमा प्रवेश गर, जहाँ मणिवर यक्षराज कुबेर निवास गर्छन्। तीर्थको बाटो बताउँदै बताउँदै जानुभएको छ। राजन, तीव्र गतिसँग चल्नेवाला 88,000 गन्धर्व र उनको चौगुणा किन्नर र यक्षहरू पनि रहन्छन्। यस्तो पवित्र तीर्थ छ। अनेक रूप एवं आकृति अनेक प्रकारको छ त्यहाँ। भाँति भाँति अस्त्र शस्त्र धारण गर्दै यक्षराज मणिभद्रको उपासनामा संलग्न रहन्छन्। एक यक्षराज यस्तो तीर्थमा जाउँ र स्नान गरौँ, रजोगुण रहित तीर्थ छ भनेर लोमस मुनिले बताउँदै हुनुहुन्छ है। उनको समृद्धि अतिशय बढेको छ। तीव्रगामीबाट वायुको समानता गरिन्छ। चाहे देवराज इन्द्रको निश्चय नै आफ्नो थानबाट हटाउन सकिन्छ। युधिष्ठिर, बलवान यक्ष र राक्षसबाट सुरक्षित भएको कारण यो बडा पर्वत दुर्गम छ, दुर्गम छ। तिमी विशेष रूपबाट एकाग्र चित्त होइजाऊ। कुबेरको सचिवगण अन्य रौद्र मैत्र नामक राक्षस हामीले सामना गर्नु परेको छ। तिमी पराक्रमको लागि तयारी हो। कति उपदेश बताउनु भयो हेर्नुहोस् त। लोमस मुनिले यति सहायता गर्नुभएको छ नि युधिष्ठिर महाराजजीलाई, पाँच पाण्डवहरूलाई। हेर्नुहोस् है। राजन, उधर 6 योजन उच्चा कैलाश पर्वत देखिन्छ, जहाँ देवताहरू आएका छन्। त्यहाँ विशालपुरी बद्रिका आश्रम तीर्थ छ है, विशालपुरी, त्यहाँ जहाँ कुबेरको भवन अनेक यक्ष राक्षस किन्नर नाग सुपर्ण गन्धर्व निवास गर्छन्। त्यहाँ तिमी भीमसेनको बल र मेरो तपस्याबाट सुरक्षित छौ। तप एवं इन्द्रिय संयमपूर्वक रहेर उन तीर्थमा तिमीले स्नान गर। हेर्नुहोस्, उपदेश दिनुभएको। राजा वरुण युद्ध विजय यमराजगण गङ्गा यमुना यो पर्वतमा तिमीलाई कल्याण प्रदान गर्नेछन् र त्यहाँ मरुदगण अश्विनी कुमार सरिता सरोवर तिम्रो मङ्गल गर्नेछन्। सरोवरले पनि देवता असुर वसु तिम्रो कल्याणको प्राप्ति हुनेछ। हे गङ्गे, सुवर्णमय मेरु पर्वतबाट तिम्रो कलकलनाद सुनिरहेका छु। सौभाग्यशालिनी हे राजा युधिष्ठिर, अजमीढ वंशी क्षत्रियको लागि तिमी आदरणीय छौ। क्षत्रियको लागि तिमी आदरणीय छौ। तिमी पर्वतको यो इच्छा गर, यो इच्छा गर। हे शैलपुत्री, पर्वतमालामा प्रवेश गर्न चाहन्छौ, यो कल्याण प्रदान गर। समुद्रगामिनी गङ्गा नदीबाट यस्तो भनेर विप्रवर लोमसले कुन्ती कुमारलाई यो आदेश दिनुभयो कि अब तिमी एकाग्र चित्त भएर जाऊ। हे युधिष्ठिर, युधिष्ठिर भन्नुहुन्छ, बन्धु महर्षि लोमसको घबराहट भइराखेको छ, यो अपूर्व अभूतपूर्व घटना छ हे मुनिवर। अतः हामी सावधान भएर द्रौपदीको रक्षा गरौँ। यहाँ द्रौपदी, हामी सबैजना सावधान भएर यहाँ द्रौपदीको रक्षा गरौँ, प्रमाद नगरौँ। लोमसजीको मत यो छ कि प्रदेश अत्यन्त दुर्गम छ, यहाँ अत्यन्त शुद्ध आचार विचारले रहो भन्नुहुन्छ। हेर्नुहोस् युधिष्ठिर र यहाँ जन्मेजय। त्यसपछि राजा युधिष्ठिर महाबली भीमबाट यस प्रकार बोले, भैया भीमसेन, तिमी सावधान भएर द्रौपदीको रक्षा गर। तात, निर्जन वनमा जबकि अर्जुन हाम्रो समीप छैनन्, अर्जुन छैनन् अहिले, तिमी द्रौपदीको रक्षा गर भन्नुभयो युधिष्ठिरले भीमसेनलाई है। यो अवसर उपस्थित भएपछि द्रौपदी तिम्रो नै आश्रय लिन्छन्, द्रौपदी तिम्रै शरणमा छिन्। तत्पश्चात महाराज युधिष्ठिरले नकुल सहदेवको पासमा गएर मस्तक सुँघ्नुभयो प्रेमपूर्वक र शरीरको के गर्नुभयो, हात अङ्कमाल गर्नुभयो, नेत्रले आँसु बगाएर भैया तिमी दुहुनु पनि नडराओ, सावधान भएर अगाडि बढ। दुर्गम पर्वत एकदम डरलाग्दो थानमा पुग्नुभयो। हेर्नुहोस् है, लोमस मुनि पाँच पाण्डवहरू यस्तो तीर्थको हेर्नुहोस्, यो चाहिँ कैलाश पर्वतमालामा प्रवेश गर्नुभएको प्रसङ्ग यो अध्याय। यति दिव्य कथा मैले हजुरहरू सबैलाई यति पावन कथा श्रवण गराएँ। सबैले यो दिव्य कथा सुनेर है हजुरहरू सबैले यो अवसर नगुमाउनु होला। यति पवित्र पुण्यमय कथा, यत्रो पवित्र कथा मिल्दैन जहाँ तहीँ, जोडिँदै जानुहोला हजुरहरू सबैजना।
अब अर्को अध्यायमा चाहिँ 140औं अध्याय। अब यो तीर्थयात्रा पर्व धेरै छैन, अब लगभग कति अध्याय छ भने 156 हो कि क्या हो, 156 अध्याय छ जस्तो लागेको छ। त्यति सकेपछि अनि फेरि अर्को पर्व सुरु हुन्छ। हेर्नुहोस् है, तीर्थयात्रा पर्व धेरै लामो पर्व, हेर्नुहोस् 154, 55, 56 जस्तो लाग्छ, 156 होला। जटासुर वध पर्व आउँछ त्यसपछि। यति दिव्य दिव्य वन पर्व, कति राम्रा कथा छन् हेर्नुहोस् त, कति पावन कथा। जोडिँदै जाउँ है, सबैलाई पनि स्वागत गरेँ। सबैजना जोडिँदै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानलमा पवित्र कथाहरू सुनेर लाभ लिनुहोला। अहिले म एकैछिन विश्राम गर्छु, हजुरहरू सबै जोडिँदै पनि जानुहोला। हरे कृष्ण।